शक्तिको काम हुने अथवा नहुने पनि हाम्रै हातमा छ। हामी कतिको डिभोटेड भएर प्रभुमा लाग्छौँ भन्ने कुराले तपाईँ र मेरो मण्डलीमा परमेश्वरको महिमा कतिको खस्छ भन्ने कुरा निर्धारित हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु यो विषयमा, ओके। र विशेष गरेर म आज तपाईँहरूको बिचमा यूहन्ना 17:23 तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि, यूहन्ना 17:23 तपाईँले पढ्नु के देख्नुहुन्छ भन्दाखेरि चाहिँ, पढेरै सुनाइदिनु पर्यो, ओके। एउटा न एउटा खण्ड त पढेको हुनु पर्यो नि त। 21 देखि पढ्दै जान्छु म। र तिनीहरू सबै एक हुन्, जसरी हे पिता मलाई तपाईँ ममा औ म तपाईँमा, तिनीहरू पनि हामीमा हुन् र तपाईँले नै मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। औ जस्तो हामी एक छौँ तिनीहरू पनि एक हुन् भनी तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। आमेन। 22 मा भन्दैछ, औ जस्तो हामी एक छौँ तिनीहरू पनि एक हुन् भनी तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूमा र तपाईँ ममा र तिनीहरू सम्पूर्ण एकै हुन्। तपाईँले नै मलाई पठाउनु भयो र तपाईँले मलाई प्रेम गर्नुभए झैँ तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। आमेन। संसारले जानोस्। परमेश्वरले तपाईँ र मलाई, सुन्नुहोस् है, तपाईँ र मलाई प्रेम गर्नुभयो। यो मण्डलीलाई विशेष गरेर परमेश्वरले प्रेम गर्नु भएको छ भनेर वरिपरिको संसारले जानोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हामी परमेश्वरको खास मान्छे होस् भनेर परमेश्वरले तपाईँ र मलाई जानेको चाहनुहुन्छ। आमेन भन्नुहोस् त। आमेन। खास मान्छे हो, परमेश्वरले अति नै प्रेम गर्नुभएको जाति हो यिनीहरू चाहिँ भनेर मान्छेले चिनोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। तर त्यो चिन्नुको लागि चाहिँ परमेश्वरले एकता दिनुभएको छ। जबसम्म तपाईँ र मेरो जीवनमा त्यो एकता आउँदैन तबसम्म संसारको मान्छेहरूले हामीलाई परमेश्वरले चिन्नु भएको, प्रेम गर्नुभएको छ भन्ने कुरा जान्न सक्दैन। आमेन भन्नुहोस् न। आमेन। किन भन्दै सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि चाहिँ बादमा तपाईँले बुझ्नुहुनेछ किन भन्दै गर्दाखेरि, किनभने यो सिरिजमै सायद म बोल्दैछु, सिरिज एकताको विषयमा सिरिजमा म बोल्दैछु। परमेश्वर सुन्नुहोस् है, परमेश्वरले आफ्नो महिमा कसैलाई पनि दिनु सक्दैन, दिँदैन। तर एउटा केसमा उहाँले आफ्नो महिमा, परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको महिमा चाहिँ हामीलाई दिनुभएको छ। सुन्नुहोस् है, किन भन्दाखेरि चाहिँ एकतामा होस् भनेर। त्यो महिमाले कसरी एकतामा ल्याउँछ भन्दाखेरि महिमा भन्ने शब्दलाई चाहिँ काबोत भन्ने शब्द प्रयोग गरेको छ। काबोत भन्ने शब्द प्रयोग गरेको चाहिँ के हो भन्दाखेरि वेट अफ गड, परमेश्वरको ओजन। सुन्नुहोस् है, एकतामा बस्न नसक्ने मान्छेहरू भनेको चाहिँ कस्तो मान्छे हो भने जोसँग ओजन छैन। पत्कर, तपाईँले ढुङ्गालाई यतातिर ढुङ्गालाई एक ठाउँमा थुपारिदिनुहोस्, हावाले उडाएर पल्लो घरमा लग्दैछ भन्ने तपाईँले लाग्छ भन्नुहोस् त। तर तपाईँले एक डोको पत्कर बटुल्नुहोस् अनि भोलिपल्ट हेर्नुहोस्, आधी सर त हावाले उडाइसकेको हुन्छ, किनभने उसँग के हुँदैन भन्नुहोस् त, ओजन हुँदैन। एक हरेक एकतामा बस्न नसक्ने मान्छेहरू ओजनलेस मान्छे हो। अनि त्यो ओजन चाहिँ तपाईँले मेरो आफ्नै शक्ति र आफ्नै बलबाट हामी प्राप्त गर्न सक्दैनौँ। त्यो ओजन चाहिँ परमेश्वरको महिमाबाट मात्रै प्राप्त गर्न सक्छौँ। आमेन। अनि त्यो महिमा प्राप्त गर्नु चाहिँ परमेश्वरले, ख्रीष्ट येशूले हाम्रो निम्ति प्रार्थना गर्दै गरेको ठाउँमा हामी पुग्न सक्नुपर्छ। अनि येशू ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गर्दै गरेको ठाउँ चाहिँ गेत्सेमनीको बगैँचा हो, जहाँनिर जसको अर्थ चाहिँ हुन्छ कोल पेल्ने ठाउँ, कष्टको ठाउँ। अनि जब हामी प्रभु येशू ख्रीष्टमा हो कष्टको ठाउँमा भएर जाँदै गर्दाखेरि पनि हामी जब प्रार्थनामा समय बिताउँछौँ, प्रियहरू, तपाईँ अहिले गोदकमा हुनुहुन्छ, तपाईँसँग विभिन्न किसिमको कष्ट होला, कोल पेलेको जस्तो अवस्थामा तपाईँ भएर गइराख्नु भएको होला, तर यो समयमा तपाईँले प्रार्थना गर्ने, तपाईँले आफूलाई निर्णय गर्नुभयो भनेदेखि अब सामान्य कामै बिनाको मान्छेले प्रार्थना गरेको भन्दा छिटो तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुनेछ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ कोल पेल्ने ठाउँमा प्रार्थना गर्दै तपाईँले भेट्नुहुनेछ। आमेन। जब त्यो ठाउँ भेट्नुहुँदैछ, परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरले यसो भन्दै गरेको तपाईँले भेट्नुहुनेछ। के भेट्दै भन्नुहुनेछ भन्नुहोस् त? तपाईँले दिनुभएको महिमा मैले यिनीहरूलाई दिएँ भन्दै गरेर भेट्नुहुनेछ। जब त्यो कुरा सुन्नुहुनेछ, तपाईँको जीवनमा त्यो महिमा उत्रिएर आउनेछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो महिमा तपाईँले मैले चाहना गर्नुपर्ने, प्रियहरू, तपाईँले मैले चाहना गर्नुपर्ने चाहिँ त्यो परमेश्वरको महिमा हो, जुन महिमालाई बोकेर हिँड्नको लागि परमेश्वरले तपाईँ र मलाई संसारमा राख्नु भएको छ। हाम्रो आफ्नै बुद्धिलाई बोकेर हिँड्नु, आफ्नै बललाई बोकेर हिँड्नु, आफ्नै सुन्दरतालाई बोकेर हिँड्नुको लागि परमेश्वरले तपाईँ र मलाई यो संसारमा होइन, तर परमेश्वरको महिमा बोक्ने व्यक्ति बनाउनुको लागि परमेश्वरले तपाईँ र मलाई यहाँ राख्नु भएको छ। यदि तपाईँ र मैले परमेश्वरको महिमालाई बोक्न सकेनौँ भने हामीले यो भएर जिएको अर्थलाई हामीले के गर्छौँ? लस्ट गर्छौँ। प्रिय, तपाईँ र मैले हेर्दै गर्दाखेरि तपाईँ र मेरो हातमा कतिको सुनको घडी, के भन्छ, कतिको महँगो दामको घडी छ, कतिको महँगो दामको लुगा छ भनेर होइन, तपाईँ र म हिँड्दै गर्दा मान्छेले परमेश्वरको महिमा बोकेको छ कि छैन भनेर देख्नुपर्छ प्रिय। आमेन, हालेलुया। परमेश्वरको त्यो चाहना छ कि हामीले परमेश्वरको महिमालाई, अनि प्रभुले भन्नुहुन्छ शैतान खुट्टामुनि, परमेश्वरले त शैतान खुट्टामुनि राखिदिनु भएको छ, तर बिचरालाई हाम्रो खुट्टामुनि हुँदा पनि केही दुखेको छैन भने हल्का मान्छेले टेकेको कारणले गर्दा। अब येशूको ओजन हामीमा आएको भए एकै ठाउँमा त्यसको पाचाक पिचिक हुने थियो। हालेलुया, हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस्। अब म त कोही कोही बेला क्या ढाडहरू पनि के अरे, के भन्छ हाम्रो ऊहरूलाई, हाम्रो के भन्छ सामुएलहरूलाई टेक्नु आउँछ क्या सुनिमाले। अब मैले गडाङमै दुईवटा कुरा टेकिदियो भने के हुन्छ होला, अर्कै हुन्छ नि त। प्रियहरू, जति बेसी तपाईँ र मेरो ओजन बढ्छ नि, अलरेडी शैतान त तपाईँको खुट्टा मुनि हो, तपाईँको शिरमाथि होइन। तर त्यसलाई केही पनि नभएकोले कुदकुदी मात्रै लागेको कारणले समस्या भएको छ त, होइन? पहिला उसको के भन्छ उसलाई, यहाँनिर एकजना भाइलाई, नाम भन्दिनँ, एकजना भाइलाई उसको बाउले कचेक्री हानेछ र ड्याम्मै हानेको, बिचरा बुढो मान्छेले त्यत्रो बलले हानेन छ, छोराले त गरेर पुसिदियो अरे, गर्दैछ बाउलाई सानो रिस उठेन, हान्नु त मजाले हानेको, यस्तो यस्तो गरेर पुस्यो, ठ्याक्कै त्यसै भइरहेको छ। कुल्चिनु त मजाले कुल्चेको विश्वासीले ओजनै बिना मान्छेले कुल्चेर आँची के आयो भनेर यसो डक्टर गएर हिँडेको छ भनेर। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नो महिमा दिन चाहनुहुन्छ। किन दिन चाहनुहुन्छ भन्दाखेरि तपाईँ र मेरो ओजन बढेको परमेश्वरले चाहनुहुन्छ। आमेन, आमेन, हालेलुया। जबसम्म परमेश्वरको ओजन तपाईँ र मेरो जीवनमा आउँदैन, तब सानो सानो कुराले न हुत्ताको हुत्ताकै गर्छ नि त हामीलाई। कसरी एकता हुन्छ त? सानो सानो कुराले ठेलेको ठेलेको, यत्रो हावा आउँदा पनि उडाएकै छ। पहिला केटाकेटीमा हाम्रो सुवेन्द्रले त्यो एउटा सानो अहिले पनि छ हाम्रोमा घरमा किटली, माथि घर हुँदाखेरि त्यो किटलीबाट पानी बोक्थ्यो क्या केटाकेटीमा, त्यो किटलीबाट पानी बोक्थ्यो। अनि एक दिन त यसो हेरेर चाहिँ पानी अलिकति यसो ओह्रालो ओह्रालो ठाउँमा राखेको रहेछ, अनि पानी पोखिँदै रहेछ। ए नाति तेरो पानी पोखियो भनेर भन्दा गर्दाखेरि चाहिँ यसो हेरेछ, उचाल्दाखेरि चाहिँ मुनिपट्टि कमिला रहेछ। मेरो यो किटलीको पानी त कमिलाले पो पोखाइदिँदो रहेछ भनेर हो कि, किनभने किटली नै यत्रो थियो, अहिले पनि छ घरमा त्यो किटलीबाट पानी बोक्ने क्या त्यसले, पर धाराबाट किटलीबाट पानी बोकेर आउने, यो मेरो किटलीबाट त के भन्छ यो कमिलाले पोखाइदिनु भने कमिलाको ढाडले पनि ठेलेर पनि पोखाउने किटली कत्रो होला। त्यस्तै खालको हाम्रो ओजन भएको कारणले गर्दा समस्या। प्रियहरू, तपाईँ र म ओजन भएको मान्छे हो, सानोतिनो कुराले हामीलाई हल्लाउनु हुँदैन। आमेन। सानोतिनो कुराले हाम्रो मन दुखाउनु हुँदैन, सानोतिनो कुराले हामीलाई हाम्रो मन, हाम्रो हृदय छिया छिया पार्नु हुँदैन। आमेन। बुढोमा यत्रो खस्दा पनि ए भनेर हेर्ने खालको हुनुपर्छ, यत्रो माकुरा खस्दा पनि ए गरेर उफ्रिने खालको हुन्छ नि, त्यो खालको हामीलाई त्यो चाहिँ किन हामी हुन्छ भन्दाखेरि त्यो हामी आफ्नै स्वभावमा हुँदाखेरि त्यस्तै हुन्छ। तर जब तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा आउँछ, त्यो कुराबाट हामी वञ्चित हुन्छौँ। आमेन, हालेलुया। हेर्नुहोस् न, मण्डलीभित्र नि, मण्डलीभित्र कहाँ तपाईँले भनेको जस्तो मान्छे सबै हुन्छ, मैले भनेको जस्तो मान्छे कहाँ सबै हुन्छ, तपाईँको मनले खाएको मान्छे मात्रै कहाँ हुन्छ, तपाईँको आँखामा ट्याक्कै आउने खालको मान्छे कहाँ हुन्छ? हुँदैन नि। न तपाईँ त्यो मान्छेको जस्तो आँखाको अगाडि हुनुहुन्छ, न त्यो मान्छे तपाईँको जस्तो हुन्छ। त्यो कोही पनि मान्छे तपाईँले भनेको जस्तो सबै हुँदैन, आफ्नो आफ्नै तालको हुन्छ, आफ्नो आफ्नो घडीको आफ्नो आफ्नो टाइम भनेको जस्तै मान्छे हुन्छ, होइन? एकजना कर्मनामा एकजना बाजे हुन्छ, उहाँलाई सोधेर कति बजे बाजे भनेर सोध्छ अरे, भन्दै भन्दैन अरे, एकछिनबाट भनेर आफ्नो आफ्नो घडीको आफ्नो आफ्नो टाइम भन्दै हिँड्यो अरे। किन त्यसो भनेको रहेछ भन्दाखेरि त 11 बजे भनिदिँदा मेरोमा त 11 बज्नु 15 मिनट छ भनिदिने अरे, गर्ने घरि 11:15 भयो भनिदिने अरे, पछि त वाक्कै भएर नि अनेक अनेक आफ्नो आफ्नो घडीको टाइम भन्छ उनीहरूले, उसको पालि टाइमै भन्नु छोड्यो, आफ्नो आफ्नो घडीको आफ्नो आफ्नो टाइम भने जस्तै आफ्नो आफ्नो हाम्रो ब्याकग्राउन्ड आफ्नो छ, परिस्थिति आफ्नो छ, नेचर आफ्नो छ, इमोसन आफ्नै किसिमको छ। कसैलाई के कुराले दुख्छ, कसैलाई अर्को कुराले दुख्छ, हो कि कसैलाई त्यो सबै किसिमको मान्छे, कसैलाई के मनपर्छ, कसैलाई के मन पर्दैन। आमेन। अब म यहाँनिर भनिरहेको छु नि नाच्नुहोस् नाच्नुहोस् भनेर मैले भनिरहेको छु, तर कोही मरेकाटे हल्लिने त होइन। यसको मतलब त्यो मान्छेलाई भोलिपल्टदेखि म रिसाउनुपर्छ होइन। बिचरा अब के गर्नु, बन्धन एक दिन तोडिन्छ, नाच्छ नि, अहिले किन पारिहाल्छ होइन। ऊ सुवेदालाई कतिवटा कुराले पत्तै दिँदैन होइन, ऊ राखेको राखेको ऊ रातो भइहाल्छ। सुजनलाई केही कुरा भयो भने हो कि बाख्रा चाहिँ उसले भन्दा बेसी, उसले भने भन्दा बेसी करायो भने माथि घरबाट ढुङ्गा दिने मान्छे हो। अब त्यस्तो छ, ऊ सुवेन्द्र एकातिर, म एकातिर, सुनिता अर्कोतिर होइन। अब त्यो अरू अर्कै परिवारको त अर्कै हुन्छ नि। त्यसले गर्दा हामीसँग ओजन हुनु पर्यो। आमेन, हालेलुया।
महिमा आउँछ, अनि मात्रै हामी एक हुन सक्छौँ। It is the glory of God that makes people one. मण्डलीलाई एक बनाउने एउटै मात्रै कुरा चाहिँ परमेश्वरको महिमा हो। आमेन। अनि महिमा हुनु एक सुन्नुहोस् है, युनिटी चाहिँ हायर प्रायोरिटी हो परमेश्वरको। दोस्रो नम्बरमा युनिटी भनेको के हो भन्दाखेरि चाहिँ unity is equivalent to anointing and blessing. एकता चाहिँ सुन्नुहोस् है, अभिषेक र आशिषको बराबर हुन्छ। अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई भजन सङ्ग्रह 133 मा लान चाहन्छु। भजन सङ्ग्रह 133 मा म तपाईँलाई लान चाहन्छु। भजन सङ्ग्रह 133 मा के लेखिएको छ भन्दै गर्दाखेरि, समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। सुन्नुहोस् है, कति असल र मनोहर कुरा हुन्छ। त्यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा बगेको थियो, हारूनकै दारीमा, जो तिनको वस्त्रको किनारसम्मै झरेको थियो, हार्मोनको शीत जस्तै जो सियोनका पहाडहरूमा झर्छ, किनकि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभयो, अनन्तको जीवन। आमेन, आमेन, आमेन। त्यही नै परमेश्वरले आशिषको आज्ञा दिनुभयो। कहाँ भन्नुहोस् त? एकतामा। कहाँनिर भन्नुहोस् त? एकतामा आशिषको आज्ञा दिनुभयो। यहाँ के भन्छ? समाजका दाजुभाइहरू आपसमा मिलेर बस्नु, मिलेरै काम गर्नुपर्छ भन्ने पनि रहेनछ। मिलेर बस्नु मात्रै पनि सुन्नुहोस् है, यहाँ तपाईँ बस्दै गर्दा एकले अर्कोलाई अर्कोसँग नरिसाई बस्नै पनि आशिष भइहाल्ने रहेछ। आमेन भन्नुहोस् न हो, आमेन। तपाईँ यहाँ बसिराख्नु भएको छ, हामी बसिराखेको छौँ हाम्रो चर्चमा। तपाईँ घरमा जानुहुन्छ, आफ्नै काम गर्नुहुन्छ, म निस्किन्छु मेरो आफ्नै काम होला, आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। हो, सबैजना मिलेर एउटै काम गर्नुपर्छ भन्ने छैन। कमसे कम समाजका दाजुभाइहरू आपसमा मिलेर बस्नु चाहिँ सबैभन्दा पहिलो के भन्छ, कति मनोहर कुरा छ, कति मनोहर कुरा छ। सुन्नुहोस् है, यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ हारूनको केमा बगेको जस्तो तेल जस्तो अरे, शिरमा बगेको तेल। शिरमा बगेको तेल भनेको तेलले केलाई इङ्गित गर्छ? तेलले केलाई इङ्गित गर्छ? अभिषेकलाई इङ्गित गर्छ। केलाई इङ्गित गर्छ? अभिषेकलाई इङ्गित गर्छ। अनि अभिषेक किन जरुरी छ हाम्रो जीवनमा? सबैभन्दा महत्त्वपूर्ण कुरो अभिषेकको अर्थ चाहिँ मालिस भन्ने हुन्छ। अभिषेकको अर्थ चाहिँ मालिस गर्नु भन्ने हुन्छ। अनि उहाँको तेलले, परमप्रभुको तेलले, पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहुन्छ। पवित्र आत्माले अभिषेक गर्नु भनेको चाहिँ पवित्र आत्मा हामीमा दलिनु हो, रगेटिनु हो, घोटिनु हो। आमेन, हालेलुया। होइन, मजाको दामी सेन्ट लगाएर छ्यास छ्यास हिँडेको बेलामा त्यति बेला कस्तो लाग्छ होला होइन? छ्यास छ्यास 5000को सेन्ट लगाउँदाखेरि कस्तो, त्यो सेन्ट लगाएर हिँड्दै गर्दाखेरि कस्तो लाग्छ होला होइन? तपाईँले बडी लोसन दलिदिएर चट्टैसँगले है हातमा पुग्दा तपाईँलाई राम्रै लाग्छ नि। त्यस्तो कुराले दल्दा त दल्दा कति मजा लाग्छ भने पवित्र आत्माले दलिँदा, पवित्र आत्मा तपाईँको जीवनमा रगडिँदा कस्तो हुन्छ होला? सुन्नुहोस् है, जब हामी एकतामा हुन्छौँ, किनभने जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको बिचमा हुनेछु भन्नु मतलब जब उहाँ हाम्रो बिचमा आउनुहुन्छ, उहाँले हामीलाई के गर्नुहुन्छ? छ्याप्पै बस्दाखेरि उहाँ हामीसँग रगडिनुहुन्छ। आमेन, हामीसँग रगडिनुहुन्छ। त्यो अभिषेक जब आउँछ नि प्रियहरू, अभिषेक चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा गर्दाखेरि तपाईँले यशायाह 10:27 हेर्नुभयो भने त्यहाँ के हुन्छ? अभिषेकको कारणले गर्दाखेरि जुवाहरू भाँचिनेछ भनेको छ। अभिषेकको कारणले सबैभन्दा पहिलो कुरा चाहिँ अभिषेकले के भाँचिन्छ भन्नुहोस् त? जुवा भाँचिन्छ। एकताले अभिषेक ल्याउँछ, अभिषेकले जुवा भाँच्छ। अब जुवा चाहिँ के हो भन्दै गर्दा तपाईँले विचार गर्नुभयो भने जुवा त्यो चिज हो जसलाई तपाईँले लगाउनुहुन्छ, जसको जुवा तपाईँको काँधमा पर्छ, तपाईँ त्यसैको दास हो। प्रभुले पनि जुवा लगाउन चाहनुहुन्छ, मेरो जुवा आफैले बोक, उहाँ आफैले होइन, हामी आफैले बोक्नुपर्छ। किनभने त्यो उहाँ मेरो जुवा हल्को छ र म विनय हृदयको छु भन्नुहुन्छ। विनय हृदयको भनेको चाहिँ साह्रो पर्दाखेरि चाहिँ पछाडिबाट सर्ट लगाएर हिँड्नै पर्छ म भन्दिनँ, तँलाई तिमीलाई बिस्तारै मेरो जुवामा म तिमीलाई गर्न सक्छु। तर के हो भन्दाखेरि यदि प्रभुको जुवा हामीले बोकेन भने अर्को कुराको जुवा हाम्रो जीवनमा हुन्छ, जुन जुवाले चाहिँ प्रियहरू गरिबी एउटा जुवा हो। गरिबी एउटा के हो भन्नुहोस् त? जुवा हो। लतमा लाग्नु भनेको एउटा जुवा हो। लत तपाईँले मेरो जीवनमा जुन लत आउँछ नि त्यो लत आफैमा एउटा जुवा हो। गरिबी आफैमा के हो भन्नुहोस् त? जुवा हो। पाप गर्ने स्वभाव आफैमा जुवा हो। घरमा खालि तपाईँको झगडा, सानोतिनो कुरामा झगडा भएको भएकै भएको भएको गर्छ, त्यो एउटा एक किसिमको जुवा हो। तपाईँले कति गर्दा पनि तपाईँको आफ्नो परिस्थितिभन्दा माथि उठ्न सक्नुहुन्न भने त्यो एक किसिमको जुवा हो। प्रियहरू, जब हामी तपाईँले मेरो जीवनमा जुवा भइरहन्छ नि, तपाईँले चाहेको ठाउँमा तपाईँ कहिल्यै पुग्न सक्नुहुन्न।
तपाईँले इच्छा गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, त्यो योजना तपाईँको कहिले सफल हुँदैन, किनभने तपाईँ र म जुवाको अन्डरमा हुन्छौँ। त्यो जुवाको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो परिस्थितिले, हामीले परिस्थितिमाथि राज्य गर्नुपर्ने हो, परिस्थितिले हामीमाथि राज्य गरिरहन्छ जहिले पनि। अनि तपाईँ त्यो न त्यो गरिबीबाट बाहिर निस्किन सक्नुहुन्छ, न त्यो अभावबाट बाहिर निस्किन सक्नुहुन्छ, न त्यो शान्तिमा निस्किन सक्नुहुन्छ। किन भन्दै गर्दा चाहिँ मेलमिलाप नभए अरू अरू फेरि त्यो चाहिँ छ, अरू छैन, अरू पनि थुप्रै कुराहरू हुनसक्छ, जुन कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा हाम्रो जुवाको कारणले गर्दा तपाईँ शान्तिमा पनि जिउन सक्नु भएको हुँदैन। तर त्यो कुरा तोडिनुको लागि अभिषेक चाहिन्छ, त्यो तोड्नुको लागि अभिषेक चाहिन्छ भने त्यो अभिषेकको लागि चाहिँ एकता चाहिएको छ। आमेन, आमेन, हालेलुया। जुन दिन तपाईँ र मेरो घरमा कुरा मिल्नु थाल्छ, आशिष आफै बगिआइहाल्छ। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। सुन्नुहोस् है, यो अभिषेकले चाहिँ जुवा भाग्छ, अनि त्यो अभिषेक चाहिँ एकताको कारणले गर्दा आउँछ। तपाईँ र मैले उप्री पाप्री गऱ्यौँ, त्यो मनमा चाहिँ अर्कै छ होइन, उसलाई ऊ मन दुखिरहेको छ, उसलाई रिस उठिरहेको छ, हो कि? यसो हेर्दाखेरि सुशील भाइसँग मलाई अस्ति रिस उठेकोले गर्दा सुशील भाइलाई म हेर्नु मन लागेको छैन, सुशील भाइले मलाई हेर्नै मन लागेको छैन, जयमसी चाहिँ छ। फेरि अभिषेक आउनेवाला छैन। अनि जो ऊ पनि जुवामा, म पनि जुवा, तिमी पनि चेङमा, म पनि त्यही, आँखामा आँखा जुझाएको है भन्यो हिँड्यो। ओके, हाम्रो जीवनमा हामी केही पनि प्राप्त गर्न सक्दैनौँ प्रिय। प्रियहरू, तपाईँ र मेरो जीवनमा अभिषेक छैन भने, एउटा मसीह जीवनमा अभिषेक चाहिँ कति इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ तपाईँ र म स्वतन्त्र भएर एउटा, सुन्नुहोस् है, तपाईँ खुसी हुन सक्नु भएन भने तपाईँ जुवा हो, तपाईँ अशान्तिमा हुनुहुन्छ त्यो जुवा हो। तपाईँ अशान्ति छ जिन्दगीमा, तपाईँ सन्तोषै छैन। कोही मान्छे हुन्छ जिन्दगीमा कहिले सन्तोष नहुने, त्यो जुवा हो। त्यो जुवा एकताले मात्रै तोडिन्छ। के यो प्रियहरू, तपाईँ र मलाई सन्तुष्टिको लागि सबै कुरा हुनुपर्छ भन्ने छैन। मैले जहिले भन्छु नि, कोही मान्छे धनी भएर पनि 10 तला बिल्डिङबाट हात फालेर मर्ने हुन्छ, कोही मान्छे के भन्छ डेक्चीमा खाएर खोस्टामा सुत्छ र पनि आनन्दले, उसको जस्तो जिन्दगी कसैको छैन। विचार गर्नुहोस् त, बिचरा कुकुरहरू होइन, कुकुरहरू यसो खान्छ अनि फस फस सुत्छ, अनि कतिखेर उठाएर खेद्ने थाहा छैन। त्यो यो त हामीले घरमा मजाले पालेको उको कुरा गरेको छैन, जर्मन सेफर्डको कुरा गरेको छैन, होइन, यस्तो गर्ने आमा होइन, जर्मन सेफर्ड तानेर के भन्छ अहिले मान्छेहरू नेपाल उँभो नलागेको चाहिँ के अरे भन्दाखेरि चाहिँ गाई पालेर दुध बोकेर हिँड्यो भने गरिब भन्छ अरे, कुकुर पालेर डराउँदै हिँड्यो भने त धनी भन्छ अरे। सुन्नुहोस् है, मैले कुकुर पाल्नेहरूलाई एकदम भनेको होइन है, डेममै तिमीहरू कुकुर पाल्नेहरू सबै नष्ट भइजाऊ भनेको होइन। म यहाँ भनेको चाहिँ त्यो त उनीहरूले आफ्नो एउटा एक किसिमको राम्रो उपाएको छ। अरूतिर हेर्नुहोस् त, हामी त्यो अब फिबीहरू के के को जिन्दगी हेर्नुहोस् त, त्यहाँ कतिखेर हाम्रो बुबा भेटिन्छ उसलाई थाहा हुँदैन होइन, हाम्रो बुबा भेट्यो भने उसको के हुन्छ हालत केही थाहा हुँदैन, र पनि उसले जतिन्जेलसम्म सुत्छ आनन्दले सुत्छ। हेर्नुहोस् त, मान्छे भएपछि चाहिँ त्यतिको पनि शान्ति नभएपछि कति रड्डियो भन्नुहोस् त। मान्छे भएपछि त्यो जुवा हो, मान्छे सबै कुरा भएको शान्ति नै छैन। प्रियहरू, यो खालको जिन्दगी जब हामी जिउँछौँ त्यो जुवा पनि जिएका छौँ। अब विभिन्न किसिमको ऋण छ, कुनै के छ, यसो सम्झ्यो कुनै के, यो सबै कुराले हामीलाई यत्रो बनाएर राति निन्द्रा नलाग्ने हो, कोही धेरै सुत्ने, कोही निन्द्रै नलाग्ने भएर, कोही चाहिँ अलिक नसुतेको दबाई खोजी हिँड्ने, कोही चाहिँ निन्द्रा नलाग्ने दबाई खोजी हिँड्ने, यो सबै कुरा चाहिँ जुवा हो प्रियहरू, यो भाँचिनुपर्छ। आमेन भन्नुहोस् त, आमेन। त्यो धेरै सुत्नु पनि समस्या हो, सुत्दै नसुत्नु पनि समस्या हो नि त, दुईटा बिचमा छँदै छैन क्या मान्छे जुवाको कारणले गर्दाखेरि। अनि त्यो जब अभिषेक आउँछ अनि जुवा भाँच्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, अनि anointing makes a person different. अभिषेकले मान्छेलाई के बनाउँछ भन्नुहोस् त? फरक बनाउँछ, अलग्गै बनाउँछ। तपाईँले पहिलो सामुएल 10:6 हेर्नु भने चाहिँ परमप्रभुको आत्मा तपाईँसँग झट्टै आउनुहुनेछ, तपाईँले अभिषेक प्राप्त गर्नुहुनेछ अनि तपाईँ अर्कै मान्छे हुनुहुनेछ भनेछ, अर्कै मान्छे हुनुहुनेछ। आमेन भन्नुहोस् त, अर्कै मान्छे। मसँग भन्नुहोस् ल, म यदि अर्कै मान्छे हुनुपर्छ भने मलाई अभिषेक चाहिन्छ, मलाई अभिषेक चाहिन्छ। आमेन। अर्कै मान्छे भनेको चाहिँ नि प्रियहरू, अर्कै मान्छे भनेको चाहिँ चरित्र मात्रै राम्रो भन्नु खोजेको होइन। तपाईँले राम्ररी विचार गर्नुहोस्, प्र्याक्टिकल्ली चरित्र राम्रो भएको मान्छे चाहिँ प्रभु नपाएको मान्छे पनि हुनसक्छ। तपाईँ र मैले सेभ गरेर बनाउन सक्छौँ चरित्र त, चरित्रवान त चाहियो नै, त्यो सामान्य ह्युमन डिमान्ड हो त्यो। तर हामी अर्कै मान्छे हुनु भनेको चाहिँ चरित्रवान मान्छे मात्रै होइन, हामी चाहिँ नेचुरलदेखि सुपर नेचुरलमा परिवर्तन भएको मान्छे हुनुपर्छ। आमेन। तपाईँ र म राम्रो बानी बेहोराले मात्रै चाहिँ मान्छेलाई आफूतिर आकर्षण गर्न सक्दैन है प्रियहरू। तपाईँ र ममा जबसम्म ईश्वरीय शक्तिले हामी अर्कै मान्छे जस्तो देखिँदैन तबसम्म मान्छेहरू प्रभुमा मण्डलीमा आउनेवाला छैन। किनभने तपाईँ र मेरो बेहोरा देखेर कोही पनि आउँदैन। राम्रो चाहिँ भन्छ उसले, दामी छ, राम्रो छ, है विमल सर एकदम मजाको भन्छ। विमल सर मजाको भन्ने मान्छेहरू कोही पनि चर्चमा छैन यहाँ। सुन्नुहोस् त, मलाई पनि कतिले मजाकै भन्छ होला, होइन, उत्तम भाइलाई मजाकै भन्छ होला, राम्रो छ केटा भन्छ, तर पनि उनीहरू चर्चमा आएको छैन। किनभनेदेखि चाहिँ नि मान्छे हाम्रो बेहोरा हेरेर होइन, परमेश्वरको शक्ति हेरेर मात्रै मण्डलीमा आउँछ। हेर्नुहोस् त, विचार गर्नुहोस् न, अहिले को नि कि अब यो चाहिँ अब यहाँनिर हो कि त भाइ बहिनीले काट्छ होला। बाबाहरू देख्नुहोस्, हेर्नुहोस्, किन मान्छे गरम गरम गइराखेको छ, बलात्कार गऱ्यो भनिराखेको हुन्छ त्यहाँ कोनी, र पनि मान्छे कुदिराखेको हुन्छ। त्यो बेहोरा हेरेर गएको होइन, शक्ति हेरेर गएको। तपाईँ र म पिकुलियर हुनुपर्छ भने, मान्छेलाई प्रभुमा जित्नुपर्छ भने हाम्रो बेहोरा त राम्रो हुनैपर्छ, किनभने प्रभुको सन्तान हो, त्यतिले मात्रै चाहिँ पुग्दैन। हेर्नुहोस् न, आमेन। कसो भन्नु त, हाम्रो बेहोरा राम्रो हुनुपर्छ। त्यो प्राइमेरी क्लास हो, हेर्नुहोस् न, त्यो प्राइमेरी क्लास हो। अब हामी त्यहाँदेखि माथि पनि जानुपर्छ, भन्नुहोस् त, अब हामी त्यहाँदेखि माथि पनि जानुपर्छ। त्यसको लागि चाहिँ उफ्रेर हुँदैन भनेर कराएर पनि हुँदैन, त्यसको लागि अभिषेक चाहिन्छ। आमेन। मैले यहाँ कसी कसी कराएर अलिक ठुलो अभिषेक आउने होइन, तपाईँले मेरो एकताले अभिषेक ल्याउने हो। हालेलुया। म अब चाहिँ मजाले अलिक योभन्दा पनि दामी कोट लगाएर सुट लगाएर आएर कराउँदैमा यहाँनिर अभिषेक झर्नेवाला छैन, अनि मेरो स्वर बढाउँदैमा अभिषेक झर्नेवाला छैन, जबसम्म मण्डली चाहिँ एउटै हृदयको हुँदैन। आमेन। जब एउटै हृदयको हुन्छ त्यसले अभिषेक ल्याउँछ। अभिषेकले के गर्छ भन्नु त तपाईँ र मलाई भिन्नै बनाउँछ। थुप्रो विश्वासीहरू छ तर तिनीहरू भिन्नै खालको विश्वासी हो भन्ने बनाउँछ। आमेन। थुप्रोले जयमसी भन्छ, तिनीहरूको जयमसीमा भिन्नै कुरा छ भन्ने बनाउँछ। हालेलुया। किन भन्दाखेरि जयमसी भन्नु बित्तिकै उनीहरूको अभिषेक उफ्रिन्छ, जयमसी भन्नु बित्तिकै उनीहरू निको हुन्छ। आमेन। हाम्रो जयमसीले मान्छेलाई निको पारोस्। आमेन। हाम्रो जयमसीले मान्छेलाई स्वतन्त्र पारोस्। हालेलुया। तपाईँ र म नि जिन्दगी मेन्टेन गरेर हुन्छ नि, त्यसलाई मेन्टेन गरेर एक किसिमको चलेकै छ भन्ने हिसाबको जिन्दगी जबसम्म जिउँछौँ तबसम्म यो कुरा हुनेवाला छैन। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामीले एकताको लागि, अब हामी बातमा कसरी एकता आउँछ त्यो पनि पछिबाट भनौँला, अघि प्रभुले हामीलाई गर्दै जान्छ। अभिषेकले चाहिँ सुन्नुहोस् है, क्रिस्चियनिटी भनेको चाहिँ नि रिलिजन पनि होइन, नाम परिवर्तन पनि गर्ने पनि होइन, यो चाहिँ पानी दाखरसमा परिणत भएको जस्तो हो। आमेन भन्नुहोस् त। आम्मामा, त्यो दाखरस पानी घेम्पामा पानी भन्छ, कोही हाम फाल्छ होला त्यो त्यतातिर? जब त्यो घेम्पा चाहिँ दाखरसमा परिणत हुनु के हुन्छ? हाम्रोमा अमलाको झोल हुँदा मान्छे कति आउँछ, मलाई थाहा छ नि, हो कि? यहाँबाट बिहानै को को गएर पिउँथ्यो माथि सुटुक्कै, अमलाको झोल सकियो, त्यो बोतल बिचार त्यो हुन्छ नि जहाँ अमला राखेको थियो, बोतल बिचाराले उस आफ्नो आकर्षण नै गुमायो। त्यो बोतल कसले फर्केर हेर्ने? तपाईँ र म पनि त्यो अमलाको झोल राख्ने बोतल जस्तै हो। जब हामी भित्र भएको पानी दाखरसमा परिणत हुन्छ, मान्छेले हामीतिर झम्टिन्छन्। आमेन। हिमालयन फेथ गस्पल चर्च भरि भराउ भएर पोखिने गरी बढ्नुपर्छ भने चाहिँ तपाईँ र म साँच्चै नै नेचुरलदेखि सुपर नेचुरलमा परिणत भएको हुनुपर्छ। हाम्रो आचरण नम्रता त हुनु नै पर्छ, तर हाम्रो जयमसीमा पनि शक्ति हुनुपर्छ, हाम्रो स्पर्शमा पनि शक्ति हुनुपर्छ, हाम्रो हिँडाइमा पनि शक्ति हुनुपर्छ। जुन घरमा हामी जान्छौँ त्यो घरले छुटकारा पाएको हुनुपर्छ। आमेन। हालेलुया, हालेलुया। अनि यो चाहिँ एक्लैले हुँदैन भन्नुहोस् न, एक्लैले हुँदैन, एकता चाहिन्छ भन्नुहोस् त, एकता चाहिन्छ। हालेलुया। सुन्नुहोस् है, everything help us to do good. अभिषेकले चाहिँ हामीलाई असल गर्नु पनि हामीलाई के गर्छ? मद्दत गर्छ। प्रेरित 10:38 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। प्रेरित 10:38, प्रेरित 10:38 यसरी लेखेको हामी पाउँछौँ, किनकि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै, सुकर्म त गर्नु नै भयो, र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
र उहाँ सुकर्म गर्दै र शैतानबाट पेलिएकाहरूलाई निको पार्दै। आज संसारमा शैतानबाट पेलिएको मान्छे कम्ती छैन, हो कि? तिनीहरूलाई छुटकारा दिनुपर्ने, तिनीहरूलाई निको पार्नुपर्ने, तिनीहरूलाई तानेर निकाल्नु पर्ने, तर आफै पेलिएको छ, कसले तान्ने? आफै त कुनै के उतार्नु पर्यो, कुनै के भन्छ नि, प्रियहरू आफै अब क्या हो, छुटाउने मान्छे नै बन्धन भयो, त्यत्रो साङ्लीसँग बोकेर भुकिरहेको, बाँधेको कुकुर जस्तो भुक्नु त भुकेकै छ, तर कहाँ छ ऊ बिचरा? साङ्लीभित्र छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, येशू ख्रीष्ट जब अभिषेकले भरिनुभयो, जब पवित्र आत्माको शक्ति र अभिषेकले भरिनुभयो, उहाँले के गर्नुभयो? सबैभन्दा पहिलो चाहिँ सुकर्म गर्दै हिँड्नुभयो अनि शैतानबाट पेलिएकाहरूलाई उहाँले स्वतन्त्र दिँदै हिँड्नुभयो। अनि संसारमा तपाईँ र म जुन गाउँमा जुन परिवारमा जान्छौँ त्यहाँनिर शैतानबाट पेलिएका व्यक्तिहरूलाई हामीले स्वतन्त्र दिनुपर्छ। अनि यसरी भन्दै गर्दाखेरि शैतान भनेको को होइन भन्नुहोस् त, मान्छे होइन। शैतान भनेको अदृश्य शक्ति हो, जुन शक्तिको विरुद्धमा सारा मानव जातिले सङ्घर्ष गरिराखेको छ। आमेन, आमेन, हालेलुया। सुन्नुहोस् है, यसरी पेलिएका व्यक्तिहरू संसारमा हेर्नु त कति मान्छेले पेलिराखेको छ। अनि त्यो स्वतन्त्र पार्ने, छुटकारा दिने काम कसको हो भन्दाखेरि तपाईँ र मेरो। त्यो केले सम्भव छ? त्यो अभिषेकले सम्भव छ। अभिषेक कहाँ सम्भव हुन्छ? एकतामा सम्भव हुन्छ। आमेन। जब एकतामा सम्भव हुन्छ, सुन्नुहोस् है, तपाईँ रिसिप्टिभ हुनुहोस्, एकदम रिसिभ गरेर राख्नुहोस् ल। वचन बोल्दै गर्दाखेरि जब तपाईँले रिसिभ गर्नुहुन्छ अनि मात्रै त्यसले काम गर्छ। हालेलुया। सुन्नुहोस् है, अब त्यो कुरा प्रभुले त्यो कस्तो खालको काम गर्नुभएछ भन्दाखेरि तपाईँले यशायाको किताबमा हेर्नुभयो भने, यशाया 61 तपाईँले हेर्नुभयो भने त्यो मिठो कुरा देख्नुहुन्छ। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनलाई परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। नम्रहरूलाई के गर्नुको लागि अरे? सुसमाचार सुनाउनलाई। अभिषेकले सबैभन्दा पहिलो कुरा हाम्रो मुख सुधार्छ। भन्नुहोस् न, हाम्रो मुख सुधार्छ। भन्नुहोस् त, हाम्रो मुख सुधार्छ। हाम्रो मुखमा सुसमाचार परमेश्वरले ल्याउनुहुन्छ। जब हाम्रो जीवनमा अभिषेक, तब जब अभिषेकमा हुनुहुन्छ नि, you cannot speak bad news. तपाईँले खराब समाचार भन्न सक्नुहुन्न, खालि तपाईँले सुसमाचार मात्रै बोल्न सक्नुहुन्छ। जब तपाईँको मुखबाट खराब समाचार निस्किन्छ, तपाईँले थाहा गर्नुहोस्, त्यतिखेर you are not in anointing. तपाईँ अभिषेकमा होइन, अभिषेकभन्दा बाहिर निस्केर बोल्दै हुनुहुन्छ। तर जसै तपाईँले विचार गर्नुहोस्, तपाईँले सुसमाचार बोल्दै हुनुहुन्छ, तपाईँले बोलेको कारणले गर्दा मान्छेहरू उत्साह हुँदैछ, निको हुँदैछ, मान्छेहरू उत्साहित हुँदैछ भनेदेखि चाहिँ तपाईँलाई लाग्नुपर्छ कि त्यतिखेर तपाईँ अभिषेकमा बोल्दै हुनुहुन्छ। आमेन। हरेक अभिषिक्त जनले सुसमाचार बोल्छ। सुसमाचारले सुजिन्दगी उत्पादन गर्छ, असल जिन्दगी उत्पादन गर्छ। जब सुसमाचार तपाईँ र म बोल्न सुरु गर्छौँ के हुन्छ भन्दा चाहिँ हेर्नुहोस् है, अब तपाईँ र मैले जब होइन बोल्दै गर्दाखेरि कुनै पनि व्यक्तिको विषयमा, परिस्थितिको विषयमा हामीले नकारात्मक बोल्नु भनेको तपाईँ अभिषेकमा त्यतिखेर बाहिर हुनुहुन्छ। मैले यदि होइन जोय सरको विषयमा मैले कुरा काटेँ, जोय सर मान्छे खतम छ भनिसक्दाखेरि म अभिषेकदेखि बाहिर हुन्छु। अनि फेरि त्यो बाहिर भएको मान्छे भित्र पस्नु समय लाग्छ। अभिषेक कतिजना मान्छेले अभिषेक चुहाइ पठाउँछ, परमेश्वरले भर्नुहुन्छ, अनि त्यो व्यक्तिले हामी कोही बेला के गर्छौँ, अभिषेक चुहाइ पठाउँछौँ। किन भन्दाखेरि we criticize people, हामी मान्छेको विषयमा नकारात्मक बोलिरहेको हुन्छौँ, मान्छेको नकारात्मक हेरिराखेका हुन्छौँ। अनि तपाईँ र मैले सुसमाचार नबोल्दै गर्दाखेरि, अर्कै समाचार बोल्दै गर्दाखेरि अलरेडी भएको अभिषेकलाई हामीले के गरी पठाउँछौँ, खर्च गरी पठाउँछौँ, अनि हामी इफेक्टलेस हुन्छौँ। त्यसले गर्दा कोही व्यक्तिलाई तपाईँले चित्त बुझेको छैन भनेदेखि चाहिँ तपाईँ होसियार हुनुहोस् त्यो व्यक्तिको विषयमा कुरा गर्नुबाट। त्यो व्यक्तिलाई होइन, घाटा कसलाई हुन्छ भन्नुहोस् त? तपाईँलाई हुन्छ। किनभने परमेश्वरले तपाईँलाई जे पनि दिनुहुन्छ त्यो अभिषेकद्वारा मात्रै दिनुहुन्छ। हामी सबैले त मिस्टेक गर्छौँ। अब म अर्काको कुरै नकाट्ने को छ होला यहाँ? अहिले यहाँनिर यत्रो त्यो बज्ने खालको हुन्छ नि, त्योमा एयरपोर्टतिर टे टे बजाउने खालको हुनु भने को कसको कति बज्छ, काहीँ न काहीँ हामी फेल भएको छौँ होइन। यत्रो टे टे गरेर कतिले त त्यो उनै पड्काइ पठाउने पनि छ, त्यो हुन्छ नि कराउने नै टे टे गर्ने नै पड्काइ पठाउने। अब हामी परमेश्वरले वन्डरफुल्ली तपाईँले मलाई बोलावट यति ठुलो ठुलो बोलावट दिएको मान्छे म देख्छु हाम्रो मण्डलीमा। तर कतिपल्ट चाहिँ के हो भन्दाखेरि त्यो बोलावटको शक्तिलाई हामीले के गरी पठाउँछौँ, छिर्ण बनाइ पठाउँछौँ। किनभने हामी अर्काको कुरा काटेर नेगेटिभ अनि परिस्थितिको विषयमा हामीले आउने परिस्थितिलाई हेरेर अब कोरोना, प्रभुभन्दा बेसी हामीले कोरोनाको बात मार्यौँ, त्यो सुसमाचार होइन, त्यो त कुसमाचार हो। प्रभुको हिलिङ हामी बिर्स्यौँ, कोरोनाले के गर्छ भने आमा म यस्तो गर्छ, फोक्सै उडाउँछ अरे, फोक्सो निको पार्ने प्रभुको विषयमा बिर्स्यो, फोक्सो सक्यो होइन, कुनै के सक्यो। त्यो मान्छे हेर्दाखेरि पनि त्यो व्यक्तिबाट अभिषेक बग्छ भने हेरेन, कोरोना सार्छ कि भन्ने मात्रै हेरेपछि प्रभु हेर्नुहोस् त, तपाईँले कहिले सोच्नुभयो होला त्यो व्यक्तिलाई भेट्दै गर्दा होइन, म बाहिरबाट आउँदै गर्दाखेरि तपाईँलाई मैले छुँदै गर्दाखेरि अभिषेक आउँछ भनेर तपाईँले मलाई कहिले चाहिँ सोच्नुभयो होला? तर म बाहिर डुलेर आउँदाखेरि यसले कोरोना पो लियो कि भनेर कतिजनाले शङ्का गर्नुभयो होला? हेर्नुहोस् त, यो मान्छे बाहिर घुमिरहन्छ, झोला बोकेर हिँडेको हिँडेको गर्छ, कोरोना चाहिँ लिएछ भने भन्दै हाम्रो त पास्टरले नै सक्ने भयो भन्ने डर पो भयो होला तपाईँलाई। हेर्नुहोस् त, यहाँनिर हामीले के हेऱ्यौँ, के बोल्नुभयो कि भएन थाहा छैन, तपाईँले बोल्नु त भएन होला, भनिहाल्नु त हुँदैन भन्नु पनि भयो होला। कतिवटा भित्र घरभित्र गोप्य गोप्य भन्नु पनि भयो कि भए हो कि मलाई थाहा छैन। तर के हो भन्दाखेरि नि, अभिषेक भएको मान्छेले सुसमाचार बोल्छ, सुसमाचार भएको मान्छे बोल्ने मान्छेको अभिषेक बढ्छ। आमेन भन्नुहोस् त, आमेन, हालेलुया। सुन्नुहोस् है, कोरोना किन शक्तिशाली भयो थाहा छ? कोरोना किन शक्तिशाली भयो भन्दाखेरि जब कोरोना आयो त्यतिखेर मण्डलीले पनि परमेश्वरलाई भन्दा बेसी कोरोनाको बढी बढाइ गर्यो। कोरोनाले यो गर्छ, कोरोनाले यो गर्छ, कोरोनाले यो गर्छ, परमेश्वरले मरेको मान्छे जगाउँछ भन्ने विश्वासै पाइँदैन सब। परमेश्वरबाट हामीभित्र, हामी हुनु संसारमा हुने भन्दा चाहिँ हामीभित्र हुने चाहिँ महान हुनुहुन्छ भन्ने कुरै बिर्स्यो। संसारमा कोरोना छ, हामीभित्र येशू छ। हामी येशू बोकेर कोरोना छ भन्नुको त लापरवाही हुनुहोस् भनेको त होइन, मैले परमेश्वरलाई जाँच गर्नुहोस् भनेको होइन। त्यति साह्रो पनि हामी कोही बेला हामी यति साह्रो हामी डरायौँ एक समयमा, किन भन्दा त्यतिको डर चाहिँ परमेश्वरको भय मानेको भए हामी कहाँ पुग्थ्यौँ होला, होइन? हामी परमेश्वरको विरुद्धमा परमेश्वरको कतिवटा कुरा गर्नु चाहिँ नडराइ गऱ्यो, अनि कोरोनासँग लक लक। त्यही भएकोले गर्दा परमेश्वरले कोरोना पठाइदियो। परमेश्वरले पठाएको म भन्दिनँ, हो कि त्यो दुष्टबाट आएको हो। आउने अनुमति चाहिँ प्रभुले बाटो खोलिदिनु भयो, लु अनुमति नदिँदा केही पनि झर्ने भने। आज मण्डलीले हेर्नुहोस् न, मण्डली त्यसको उत्तर हुनुपर्ने, संसारको कुनै पनि समस्याको उत्तर हुनुपर्ने। अनि जुन सुन्नुहोस् है, नुहाको समयको जस्तो विश्वासी प्रभुले खोज्नु भएको थियो, जुन पानीले नुहाको सारा संसारको जिन्दगीलाई डुबायो, जुन पानीले सारा संसारको मान्छेको सम्पत्तिलाई डुबायो, त्यही पानीले नुहाको जहाजलाई चाहिँ माथि उठाएको थियो। अहिले त त्यही पानीले संसारलाई डुबायो, त्यही पानीले मण्डलीलाई पनि डुबायो। किन भन्दाखेरि चाहिँ हाम्रो मुखमा सुसमाचारहरू हराइसकेको छ। मण्डलीले म्याक्सिमम हामीले अहिले त्यो ट्याङ्क ट्याङ्क बज्ने कुरा भन्छ नि, हामी ट्याङ्क ट्याङ्क बज्ने हामी सबैजना, त्यसको दोषी पास्टरदेखि लिएर सबै होला। त्यो लाउँदाखेरि ट्याङ्क मैले भने नि कतिजनाको त ब्लाङ्गै फुट्छ होला त्यसको त्यो रेसियो हेर्ने भनेदेखि। प्रियहरू, हामी सकारात्मक बोलौँ। कोही व्यक्तिको जीवनमा यसो माथिदेखि तल हेर्दा सकारात्मक केही छैन भने बोल्दै नबोल्नुहोस्, उसको लागि प्रार्थना गरिदिनुहोस्। कसैले उसको कुरा निकाल्यो यसको लागि मेरो जीवनमा तपाईँले केही सकारात्मक देख्नु भएन, बेहुरै खुस्केको देख्नु, यहाँ पनि खुस्केको, त्यहाँ पनि बल्टु सल्टु सबै बाहिरतिर गुरुङ गुरुङ कुदेर देख्नुभयो भने पनि तपाईँ चुप लाग्नुहोस्, मेरो विषय बरु सोच्दै नसोच्नु, प्रार्थना मात्रै, प्रभु बल्टु कसिदिनुहोस् भन्नुहोस्। हालेलुया। त्यो मान्छेको बल्टु खुस्केको छ, कहाँ कसिदिनुहोस् ट्याक, किनभने यो मेरो ऊ होइन, के भन्छ, घाटा होइन, तपाईँको घाटा हो। अहिले पनि उसमें तेरा घाटा भन्ने गीत छ नि एउटा, मेरा कुछ नहीं जाता भनेर गीत छ नि। जो मान्छेको तपाईँले कुरा उसको केही जाँदैन, बिचराले थाहै पनि पाएको हुँदैन। एकछिनलाई मैले अब सृजनाको विषयमा ढुट्टो काटेको छ भने उसलाई थाहा हुँदैन, पास्टरले मलाई माया गर्छ भन्ने लागिरहेको हुन्छ, ऊ त आएर आशिष थाप्छ नि, तर यसले चाहिँ मलाई चाहिँ घाटा पार्छ नि त। ऊ मजाले सुत्छ, मलाई निद्रा लाग्दैन, उसलाई सम्झेपछि त्यो मन बिग्रेको छ मेरो। ऊ त मजाले खाएर होइन, दुई डेक्ची खाएर सुतिन्छ ऊ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब अभिषेक आउँछ प्रियहरू, अभिषेक आइसके पछाडि चाहिँ पर हामीले के भन्छ सुसमाचार बोल्नु छोड्यौँ भनेदेखि नि फेरि पनि त्यो अभिषेक खतम हुन्छ, फेरि पनि अभिषेक घटिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जसै परमेश्वरको अभिषेक तपाईँ र मेरो जीवनमा आउँछ, परमेश्वरले तपाईँ र मेरो जीवन, त्यही भएको कारणले गर्दाखेरि नि प्रभु येशू ख्रीष्टले अभिषेक पहिलो नयाँ नियममा जब अभिषेक पठाउनु भयो, परमेश्वरले हाम्रो जिब्रोलाई पक्रिनु भयो। आमेन। जिब्रोलाई पक्रिनु भयो। किनभने बाइबलले भन्छ यदि जिब्रोलाई तलाउनु सक्यो भनेदेखि चाहिँ उसले सारा शरीरलाई तलाउनु सक्छ। अनि सारा शरीरलाई तलाउने भनेको चाहिँ जिब्रोलाई कसैले तलाउनु सक्दैन भन्ने बाइबलले भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति बोक्ने, जिब्रो बोक्ने मान्छेले कसैले पनि आफ्नो जिब्रोलाई तलाउनु सक्दैन। त्यसले गर्दाखेरि परमेश्वरलाई त्यो जिब्रो सुम्पिनुपर्छ। आमेन भन्नुहोस् न। आमेन, हालेलुया। सुन्नुहोस् है, प्रभुले मलाई एउटा बाइक दिनुभयो अनि मैले तलाउनु सकिनँ र मैले सुवेन्द्रलाई जिम्मा दिएँ। सुवेन्द्र पछाडि अगाडि, म पछाडि। अनि कहिले म अगाडि हुनुको लागि चाहिँ उसलाई यस्तो गरेर अगाडि जान्थेँ अरे म। ओके, अगाडि हेर्दा त मैले कुदाएको देख्नु अरे क्या, सुवेन्द्रसँग बराबर भएर यस्तो हिँडिरहेको। अब कन्ट्रोल गर्न नसकेपछि त अर्कोले कुदाउनु दिनु पऱ्यो नि त, चढ्नु त पऱ्यो। त्यस्तै हाम्रो जिब्रो, त्यो त बरु मैले प्रयोग गरेको सक्थेँ, जिब्रोलाई चाहिँ कसैले पनि तलाउनु सक्दैन भन्छ। यो चञ्चल दुष्ट हो, यो चाहिँ एउटा अपराधको दुनियाँमा यसले चाहिँ आगो लाउँछ भन्छ।
तपाईँ म कम्ती बोल्छु, म सधैँभरि पाप गर्दिनँ सोच्नु होला, एकै पलमा तपाईँले गाडाम गुरुम झार्नु सक्नुहुन्छ नि त एउटा शब्द। कम्ती बोल्ने एकै ताल लडाउनु होइन, एकै घुसीमा लडाउने मान्छे पनि त छ कोही कोही, नचलिरहने तर फक्कैदिएर लडाउने पनि हुन्छ। कम्ती बोल्नेले चाहिँ पाप कम्ती गर्छ भन्ने हुँदैन, बोलिसक्दाखेरि ढुट्टो पनि पार्न सक्छ, धेरै बोल्ने त झन् धेरै गर्नु सक्छ। अब यसलाई सुन्नुहोस् है, यसलाई राम्रोसँगले अब कन्ट्रोलमा गर्नुको लागि चाहिँ प्रियहरू हामीले हाम्रो जिब्रो प्रभुलाई दिएको हुनुपर्छ। अनि नयाँ नियममा आउँदै गर्दा प्रभुले अभिषेक गर्दै गर्दा चाहिँ अन्य भाषा सुरुमै जिब्रोलाई पक्रेर अन्य भाषा बोल्नु लगाएको चाहिँ I am in control of your tongue, तेरो जिब्रोलाई मैले पक्रेको छु भनेको हो। जति बेसी अन्य भाषाद्वारा तपाईँले आफ्नो जिब्रो प्रभुलाई सुम्पिनुहुन्छ त्यति बेसी तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त, तपाईँले सुसमाचार बोल्नु सक्नुहुन्छ। आमेन। त्यो त त्यति बेसी हामी सुसमाचार बोल्न सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो शरीरको प्युरिफिकेसन, जिब्रोले चाहिँ सारा मान्छेलाई सिद्ध पार्ने भएकोले गर्दाखेरि चाहिँ अन्य भाषाले तपाईँलाई सिद्ध पार्छ भनेको त्यसरी हो। त्यो जिब्रोले हामीलाई सिद्ध पारेको हुन्छ। अब तपाईँ अन्य भाषा, त्यो भएकोले गर्दा यहाँनिर तपाईँ आउनुहोस् भने छिटो आउनुहोस्, 15 मिनट आधी घन्टा अन्य भाषामा बोल्नुहोस्। अनि हामी आराधना गर्दाखेरि पनि अब गीत गाएर अलिक पछाडि अन्य भाषामा पनि हामी टङ्समा प्रार्थना गरौँ, अन्य भाषामा पनि दोहोऱ्याइदिउँ। गीत आएन भनेदेखि हालेलुया। यो अन्य भाषाको सजिलो चाहिँ के छ भनेदेखि ट्युनिङ मात्रै थाहा भयो भने पनि अन्य भाषामा गाउँदा हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, नेपाली गीतलाई नै तपाईँले ट्युनिङ गर्नु सक्नुहुन्छ, अन्य भाषामा गाइदिनुहोस्। किन भन्दा एकजना भाइले भने अरे छको कुना भन् भनेछ, अनि उठेर जुरुक्क उठेर छ एका छ, छ दुना बाह्र, छ तिन अठार भनिसकेपछि त उता त न न न न न न भन्छ अरे। अनि उता चाहिँ के हो भन्दा उता त ट्युनिङ मात्रै आउँछ सर भने अरे। हो कि? हो, त्यस्तै हामीलाई सबै गीत आएन भने पनि नि प्रियहरू, राम्रो राम्रो गीतहरू छ, अन्य भाषामा तपाईँले शब्दै बिर्सिहाल्दा पनि अन्य भाषामा तपाईँले गाउन सक्नुहुन्छ। आमेन। अनि जब हामी अन्य भाषामा गाउँदा पनि, बोल्दा पनि, हिँड्दा पनि तपाईँले अन्य भाषा प्रयोग गर्नुहोस्, यसले तपाईँ र मलाई सुसमाचार बोल्ने ठाउँमा पुर्याउँछ। किनभने तपाईँको कन्ट्रोलमा होइन, यो परमेश्वरको कन्ट्रोलमा तपाईँको जिब्रो पुग्छ। आमेन। अनि जति बेसी हामी सुसमाचार बोल्न सुरु गर्छौँ त्यति बेसी तपाईँ र मेरो अभिषेक रहिरहन्छ। हालेलुया। त्यति बेसी त्यो अभिषेक एक्टिभेट हुन्छ, त्यति बेसी त्यो अभिषेकले तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्छ। किन जब तपाईँ र मेरो जीवनमा अभिषेकले काम गर्न सुरु गर्छ, तपाईँले गरेको सबै कुरा आशिष हुन थाल्छ। तपाईँले ढुङ्गा छुँदा तरबार होन्, माटो छुँदा अन्नै होन् भनेर सुन्नुभएको होला नि, अनि त्यो सम्भव हुन्छ किनभने तपाईँको हात अभिषिक्त हुन्छ। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ भन्छ बाइबलमा। आमेन। आज तपाईँ र मैले सुन्नुहोस् है, तपाईँहरूको परिश्रममा होइन, परिश्रम त गर्नुपर्छ तर परिश्रममा भर पर्नु हुँदैन। हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ, अभिषेकमाथि हुनुपर्छ। प्रिय, आज तपाईँ र मैले हाम्रो परिश्रममा, हाम्रो पसिनामा भर परेको कारणले गर्दा तपाईँले मरिहत्तै गरेर पनि ऋण तिर्नु सक्नु भएको छैन। प्रभु तपाईँलाई उत्साह दिन चाहन्छु, किन भन्ने गर्दा आहा त ट्राई गरिरह, गर्दैछ होइन, त्यो भन्छ तैँले मैले काम गरेको गरेकै गरिराखेको छु भन्दा अङ्ग्रेजीमा के भन्नुपर्छ भनेर सोद्धाखेरि I done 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 भन्थ्यो अरे। त्यस्तै तपाईँले गरिरहनुहोस् है, गरेको गरेकै गरिरहनुहोस्, I done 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 भन्थ्यो अरे। त्यस्तो खालको कुरा तपाईँको जीवनमा नै हुनसक्छ। हामीले परिश्रम गर्नुपर्छ, तर हामीले परिश्रममाथि भर पर्नु हुँदैन। यहाँनिर आउने अनिल अबगडे भन्नेले भन्दै थियो, उसले 4 घन्टा 5 घन्टा प्रार्थना गर्छ अरे। अनि उसले हिँड्ने बेला उसलाई प्रभुले भन्छ, उसले प्रभुलाई भन्छ अरे, प्रभु हो मैले 4 घन्टा प्रार्थना गरेँ, 5 घन्टा प्रार्थना गरेँ, तर पनि मेरो प्रार्थनाको जीवनमाथि होइन, म तपाईँमाथि भर पर्छु। आमेन। म मेरो प्रार्थनाको जीवनमाथि होइन, म मेरो बाइबल स्टडीमाथि होइन, I trust in you. Some may trust in horses, some may trust in chariots भन्छ। कसैले घोडामाथि, कसैले रथमाथि भरोसा गर्छ, म चाहिँ परम प्रभुमाथि भरोसा गर्छु। हालेलुया। अनि त्यो परम प्रभुमाथि भरोसा पर्नु भनेको चाहिँ अभिषेकमाथि भरोसा पर्नु। प्रियहरू, जब हामी अभिषेकमा भरोसा पर्छौँ अनि परमेश्वर तपाईँ र मेरो जिन्दगीको सबै कुराहरू पाया पलट पार्दै जानुहुन्छ। अचम्म तरिकाले तपाईँ र मेरो सबै कुराहरू परिवर्तन जाँदै हुनुहुन्छ। प्रियहरू, आज तपाईँ र मैले हाम्रो मसीह जीवन चाहिँ नि नेचुरल तरिकाले मात्रै भयो भनेदेखि चाहिँ नि त्यो त संसारमा भइरहेको छ, टेस्टमनी होइन त्यो। That is not testimony. त्यो संसारकै मान्छेले परिश्रम गरेर त केही थुपारेको छ। हो, हामीले परिश्रम गर्नुपर्छ, तर हामीले परिश्रम गरेको भन्दा बेसी परमेश्वरले दिनुहुन्छ। आमेन। बाटोमा सुन्नुहोस्, इजरायलीहरू हिँड्दै गर्दाखेरि जहाँ जता गयो त्यता त्यता खेती गर्दै खाँदै हिँडेको भएदेखि मिराकल हुन्थेन। मन्ना झरेको कारणले गर्दा मिराकल भएको थियो। बटै चरा होइन, जङ्गलमा गएर शिकार गरेर लिएर मासु खाएको भए मिराकल हुन्थेन। बटै चरा हुरुङ हुरुङ उडेर आएर थुप्रेको कारणले गर्दा मिराकल। प्रियहरू, जब तपाईँहरू मैले नि सुन्नुहोस् है, जब तपाईँले हाम्रो जीवनमा अभिषेक भनेको छ नि पवित्र आत्माको बतास जस्तै हो। त्यो बतासले चाहिँ तपाईँ र मेरो जीवनमा नि त्यस्तै बट्टाइहरू उडाएर ल्याउँछ, समृद्धिको बट्टाइहरू उडाएर ल्याउँछ, सङ्घाइको बट्टाइहरू उडाएर ल्याउँछ, प्रशस्तताको बट्टाइ कलाइन र उहाँको महिमा होस् भनेर परमप्रभुले मलाई के गर्नुभएको छ? पठाउनु भएको छ। आमेन। सुन्नुहोस् है, तपाईँले के गर्नुहुने रहेछ भन्नुहोस् त। त्यस पछाडि तपाईँले मानिसहरूलाई कैदमा परेकोलाई पनि स्वतन्त्र पार्नुहुन्छ, बन्धनमा परेकोलाई स्वतन्त्र पार्नुहुन्छ। मैले कैदको कुरा अस्ति मैले गर्दै थिएँ। कैद भनेको चाहिँ कस्तो भन्दै गर्दा तपाईँले कैदमा परेको मान्छेलाई हेर्नुभयो भने के हुन्छ, त्यहाँनिर हातमा त बाँधेको हुँदैन, तर चार दिवारभित्र मान्छेलाई राखेको हुन्छ। त्यो चार दिवारभित्रबाट तपाईँले बाहिर निकाल्न सक्नुहुन्छ। बन्धनमा परेको चाहिँ के हो, ट्याप्पै बाँधेको नै हुन्छ, जो चाहिँ ऊ हलचल नगर्ने एक ठाउँमा उभिने खालको व्यक्ति हुन्छ। त्यो ठाउँमा आत्मिक रूपमा त्यो ठाउँको मान्छेलाई पनि तपाईँले स्वतन्त्र पार्नुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ चाहिँ डेलिभरर हो। कोही व्यक्ति एकदमै साह्रो परिरहेको दुष्ट आत्माले घेरिराखेको छ, तपाईँ पुग्नु बित्तिकै दुष्ट आत्माबाट त्यो व्यक्तिले छुटकारा पाउँछ। कोही व्यक्ति साह्रै अभावमा जे गरे पनि मुदो फाटेको बोरा जस्तो भएर जहिले पनि अभावमा अभावमा भजिराखेको मान्छे हुन्छ, तपाईँ जानुहुनेछ, एक गिलास पानी अथवा चिया खाएर आउनुहुनेछ, उसको बन्धन तोडिराखेर आउनुहुनेछ। आमेन। शोक गर्नेहरूलाई हर्षको तेल जिने हो। तपाईँ विचार गर्नुहोस् है, कसरी मान्छेले शोक गर्छ थाहा छ? ए, धेरैजना मान्छेहरू कस्तो तरिकाको शोक हुन्छ आफ्नै विषयमा, फिलिङ सरी फर देमसेल्फ भन्छ नि, मेरो यो भएन, म यस्तो भएन, कुनै केही भएन, आफ्नो जिन्दगीलाई हेरेर आफै निराश भयो, आफ्नो जिन्दगीलाई हेरेर आफै निराश हुने मान्छेहरू बेसी म्याक्सिमम् हो। अनि परमेश्वरको लागि सबैभन्दा नराम्रो एउटा फ्रेग्रेन्स भन्छ त्यो। किन भन्दाखेरि परमेश्वरले त हामीलाई बेस्ट बनाउनु भएको हो तपाईँ र मलाई। आमेन, आमेन। अब बाहिरी शरीरमा को के होला कसो के होला, किनभने शरीर अनन्तको होइन। तपाईँ र मलाई स्पिरिटमा जब परमेश्वरले हेर्नुहुन्छ, उहाँले हामीलाई पर्फेक्ट देख्नुहुन्छ। अनि हामीले त्यही तरिकाले आफूले आफूलाई स्वीकार गरेन भनेदेखि हामी जहिले पनि तहिले के गर्ने हो, शोक गर्ने खालको, जहिले पनि तहिले आफूलाई उमा राखिरहने खालको हुन्छ। तर त्यो शोक गर्नेहरूलाई हर्षको पोसाक पहिराइदिने। जब तपाईँले बोल्नुहुन्छ, उनीहरूमा भएको इन्फेरियरिटीहरू, उनीहरूमा भएको आफ्नो जीवनप्रतिको कम्प्लेनहरू, गुनासोहरू हट्दै जान्छ। आमेन। किनभने परमेश्वर तपाईँ र मलाई वन्डरफुल्ली बनाउनु भएको छ। प्रिय, तपाईँ र मलाई नि परमेश्वरले केही यो संसारभन्दा दिनु भएन, दिनुहुन्छ, दिनु भएन छ भने पनि हामीले गुनासो गर्नु हुँदैन। किन गर्नु हुँदैन भने तपाईँ र मलाई उहाँले कमसेकम अनन्त जीवन त दिनुभयो। कमसेकम हामीलाई बोका बनाएर त पठाउनु भएन, मान्छे बनाउनु भयो होइन, पाठी बनाएर त पठाउनु भएन, हात्ती बनाएर त पठाउनु भएन, कुखुरा भाले बनाएर, कुखुरा भाले बनाएको भएदेखि कहिले म मर्थेँ होला भन्नु त। 40-42 वर्षसम्म जिउँदैछु, मान्छे बनाएर पठाउनु भयो। आमेन। मान्छे भएकोमा पनि हामी खुसी हुनुपर्छ हौ प्रियहरू, किनभने बनाउनेको खुसी हो नि त, जे बनाए पनि। यसलाई भनेर चाहिँ स्वाट्टै बाँदर बनाइदिएको भए कति विश्वास हुन्थ्यो होला मलाई। सबैभन्दा पहिलो कुरा त हेर्नुहोस् है, यो यसो पनि सोच्ने, आँखा चिम्लो गरेर परमेश्वरलाई धन्यवाद दिने कति ठाउँ हेर्नुहुन्छ हुन्छ। तपाईँलाई परमेश्वरले मान्छे बनाएर राख्नुभयो, अर्को त मान्छे मात्रै बनाउनु भयो र विवेकशील बनाउनु भएको छ। आज हरेक दिन मान्छे यो अहिले समय भन्दै 33,000 बच्चा हरेक दिन चाहिँ भोकले मर्दैछ अरे। तपाईँले टन्न खाएर नखानु नजानेर मर्नु बेर छैन, तर तपाईँसँग प्रशस्तै छ। सुन्नुहोस् है, तपाईँले मसँग प्रशस्तै छ। आज सुन्नुहोस् है, कतिजना मान्छेले शिक्षा स्कुलको त अहिले देख्नु पाएन, अहिले तपाईँले how are you fine thank you भन्दै हुनुहुन्छ अलिअलि इङ्ग्लिसमा। खुसी हुनु पऱ्यो कि परेन? होइन, एकजना मान्छे बिचरा ए बाइबल स्कुल केही नजान्ने मान्छे बाइबल स्कुल गएछ अरे, अनि कसरी मेरो इङ्ग्लिस बढाउनु भनेछ, जतिखेर पनि इङ्ग्लिसै प्रार्थना गर्दा पनि इङ्ग्लिस भन्दैछ अरे कि उसको पनि प्रार्थना, heavenly father what is your name, how old are you, I am fine thank you प्रार्थना गर्दै रहेछ अरे। सिकेको त्यति मात्रै रहेछ, what is your name, how old are you, I am fine thank you. अन्तिममा आमेन भन्नु पनि सिकेको रहेछ, इमेन मान्छेहरूले मेन। सुन्नुहोस् है, अब त्यस्तो मान्छेहरू छ, कमसेकम तपाईँले त्यसो त भन्नुहुन्न नि। र तपाईँले कोही अङ्ग्रेजी नजान्ने, बुढापाकाले अङ्ग्रेजी नजान्ने प्रौढ शिक्षा पढ्नु पाउनु भएन। हामी पहिला मकै भुट्टा राति बोकेर हाम्रो मम्मीलाई प्रौढ शिक्षामा तल पढाउनु लान्थ्यौँ, का मा भन्दै पनि पढाउनुहुन्थ्यो। हाम्रो मम्मीले नाम लेख्ने भएको छ पहिला गुना भन्दाखेरि अहिले त के कसो सुवेन्द्रले गुना नजान्दा फ्याट फ्याट भनिदिनुहुन्थ्यो। अरू केही पढ्नु अन्धाधुन्द छ अरे, लु केही छैन अरे। ल तपाईँले मैले प्रभु चिनेनौँ, अनन्त जीवन छैन, अहिले मरिजाँदा हामीलाई आशा छैन। अहिले हामी कुक्लु गैलो ए ऊ भएछ अरे, ठुलो भुइँचालो आएछ, गडाङ गुडुङ सबै गएछ अरे। यहाँ आँखा बन्द गर्दा हामी अर्कोमा पुगेको हुन्छौँ। अरू मान्छे जिन्दगीमा मर्छ एक दिन, निश्चय छैन कहाँ जाने कहाँ जाने। अहिले तपाईँ खतराकै हुनु भएन अनि माथि लेभल त कहाँ छ थाहा छैन, तर स्वर्ग त पुग्छ नि तपाईँ। आमेन। पहिलो दोस्रो तेस्रो प्रभुको नजिक कतिको टाढो त इम्पोर्टेन्ट, नर्कमा गएर फ्यातै फ्यातै त हुनु परेन नि त। तपाईँ खुसी हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? I should be happy. त्यस्तो खालको शोकहरूलाई चाहिँ आनन्दमा चाहिँ सुसमाचारले परिणत, सुसमाचार बोल्नेहरूले चाहिँ परिवर्तन गरिदिन सक्छ। र तपाईँ र मलाई हाम्रो जिन्दगीलाई सोचेर खुसी हुनुपर्छ हामी। हो कि सुम्निमाले मलाई भने जस्तो आफ्नै चिया खायो खुसी भयो भन्दै गाली गर्थेँ क्या। म इन्डियामा लगेर क्या आमा यस्तो यो चिया यस्तो एक्सप्लेन सुरु सुरुमा हुन्थ्यो, भयङ्कर चिया बनायो, कस्तो बनायो सायद थाहा छैन है, अर्काले भनिदिएको हिसाबमै मैले चाहिँ राम्रो भन्दै हिँडेको नि खासमा चिया त्यतिखेर यस्तो यो चाहिँ चिया भन्दै हो, बनाउने विमल सर र आफूलाई केही आउनु छैन होइन, आफू एक्सप्लेन गर्ने आफू फेरि खानु चाहिँ फेरि हो कि आफ्नै चिया खायो खुसी भयो अरे होइन भन्दै गर। प्रियहरू त्यो चियाको कुरा छोडिदिनु, तर तपाईँको जिन्दगीलाई हेरेर घमण्ड होइन, खुसी हुनुपर्छ तपाईँ। आमेन, आमेन। माथिदेखि तल हेर्नुहोस्, खुसी हुनुहोस्। तपाईँको श्रीमान श्रीमतीलाई हेर्नुहोस्, खुसी हुनुहोस्। बन्दुक बोकेर तपाईँलाई खेदेको छैन नि तिनीहरूले। कतिजनाले त्यसो गरिरहेको छ नि त होइन। श्रीमतीलाई हेऱ्यो, श्रीमानलाई हेरेर खुसी हुनुपर्छ। राति मातेर आएर होइन त्यो बोतलले त हानेको छैन नि त, खुसी हुनुपर्छ। हाम्रो छोराछोरीलाई हेरेर हामी खुसी हुनुपर्छ, हाम्रो आमाबाउलाई हेरेर हामी खुसी हुनुपर्छ। आमेन। हाम्रो आमाबाउलाई हेरेर धन्यवाद प्रभु तपाईँले दिनुभएको आमाबाउको लागि भन्नुपर्छ। आमाबाउै नभएको भए तपाईँ अहिले म यहाँ बोलेकै हुन्थेन होइन। हाम्रो आमाबाउको लागि हामी खुसी, हाम्रो छोराछोरीको लागि खुसी हुनुपर्छ, हाम्रो जिन्दगीको लागि खुसी हुनुपर्छ। सबैभन्दा बेसी त हामीले प्रभुलाई चिनेको छ भनेर खुसी हुनुपर्छ। हालेलुया। हामीले हाम्रो प्रभुलाई यो आनन्दको त जब प्रियहरू नि, जब सुसमाचार हामी सही तरिकाले बोल्न सुरु गर्छौँ नि, अरूलाई बोल्दा बोल्दा नि आफूलाई पनि हेर्नु सुरु गर्छौँ अनि हामी खुसी हुन्छौँ प्रियहरू। अनि तपाईँले बोलेको कुराले मान्छेलाई खुसी पार्छ। प्रियहरू, तपाईँ र मेरो अस्तित्व आफै एउटा अद्भुत छ। परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु पर्यो, यो पृथ्वीमा उहाँको प्रतिनिधि बनाएर राख्नु भएको छ। हामी प्रिभिलेज मान्छे होइन, हामी बित्थाको मान्छे हो। आमेन। अनलेस जबसम्म तपाईँले आफूले आफूलाई एक्सेप्ट गर्नुहुन्न नि, परमेश्वर तपाईँको जीवनबाट कहिले मिराकल गर्नुहुन्न। मान्छे रुइरहेको हुन्छ नि, आफूले आफूलाई सरी फिल गरेर रुनु हुँदैन त्यस्तो, यो छैन त्यो छैन होइन। हाम्रो आँसु चाहिँ, नयाँ नियमको आँसु चाहिँ धन्यवादको आँसु हो। हृदय चाहिँ कृतज्ञताले भरिएर पोखिन्छ तपाईँको पाउमा, धन्यवादको हो। कोही कोही बेला पश्चाताप पनि हुन्छ, कोही बेला गल्ती गरेर तपाईँले पश्चातापको आँसु पनि बगाउला, तर सधैँभरि पश्चातापको आँसु बगाइरहनुपर्छ भन्ने छैन। हामी कृतज्ञताको आँसु बगाउनुपर्छ। पश्चातापमा आँसु बगोस् कि नबगोस् मतलब छैन, किनभने सरी प्रभुलाई भनेर एक्नोलेज गरेर तपाईँ फर्किनु हो भने पश्चाताप भइगयो, तपाईँ त्यो कामबाट फर्किनु हो। पुरै रुनै पर्छ, पछारिनै पर्छ, नभएको आँसु खसाल्नु जबरजस्ती पर्छ भन्ने छैन। हो नि, हुनु त झर्दैन आँसु त रुन्छु रुनु त भने जस्तो, तर हामीले एकटुकै गरेर रुनुपर्छ भन्ने छैन। तर जब हामी जसै हामीले हाम्रो जिन्दगीलाई स्वीकार गर्न सुरु गर्छौँ नि, हामी धन्यवादीले भरिनु सुरु गर्छौँ। हाम्रो आँखामा धन्यवादको आँसु बग्छ। त्यस पछाडि तपाईँ कम्प्लिट भएको तपाईँलाई थाहा गर्नुहुन्छ, किनभने तिमीहरू ख्रीष्ट येशूमा सिद्धतासम्म आइपुगेको छ भन्छ बाइबलले। ख्रीष्ट येशूमा तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको के के तलमाथि भएको होला, तर जब तपाईँ ख्रीष्टमा हुनुहुन्छ नि, परमेश्वरले ख्रीष्टमा आइपुग्दा तपाईँलाई सिद्ध पार्नु भएको छ। त्यो बाहिरी लेभल होइन, त्यो स्पिरिटको लेभल। हर्षको तेल त्यसरी तपाईँले प्राप्त गर्नुहुन्छ। हरेक अभिषिक्त व्यक्तिले जब तपाईँले बोल्नुहुन्छ नि अभिषेकमा भएर, मान्छेमा तपाईँले हर्ष उल्लासको तेल ल्याउनुहुन्छ। आमेन। तपाईँले यो कुरा बुझ्दै गर्दा खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न भने चाहिँ गडबड छ तपाईँको आत्मामा, होइन? तपाईँले जतिसुकै सुसमाचार सुनाउनुहोस्, मरेको मान्छे खुसी हुन्छ? हुँदैन। तपाईँ आत्मामा जीवित हुनुहुन्छ भने यसले तपाईँलाई खुसी पार्नै पर्छ। तपाईँ जिउँदो छ भने तातो अगुल्ठोले पोल्दा आँखा हुनैपर्छ नि त। अगुल्ठोले पोल्दा पनि आँखा भएर आउनु सकिएछ भने बुझ्नु पर्यो। हालेलुया, हालेलुया। सुन्नुहोस् है के अनि सुन्नुहोस् है, anointing gives us overflowing life. अभिषेकले नै हामीलाई ओभरफ्लोइङ, भरिएर पोखिने जीवन दिन्छ। भन्नुहोस् आमेन, आमेन। उहाँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। सुन्नुहोस् है, भरिएर पोखिने जीवन चाहिँ अभिषेकद्वारा मात्रै सम्भव छ। मसँग भन्नुहोस् ल, भरिएर पोखिने जीवन अभिषेकद्वारा मात्रै सम्भव छ। अभिषेकद्वारा मात्रै सम्भव छ। त्यसले सबैभन्दा अभिषेकको लागि चाहिँ एकता जरुरी छ। त्यसै त्यो एकता चाहिँ परिवारदेखि सुरु हुन्छ, अनि त्यस पछाडि मण्डलीमा आइपुग्छ, अनि परमेश्वरको राज्यभित्र आउँछ। हालेलुया। कोही कोही बेला परिवारभित्र भन्नुहोस् त, कोही कोही बेला मण्डलीभित्र आफूले भने जस्तो हुँदैन, मन पनि दुख्छ, रिस पनि उठ्ला, तर त्यसलाई व्यवस्थापन गरिहाल्नुपर्छ।
हालेलुया। भुँडी दुख्यो भनेर आँगनमा दिशा गर्नु हुँदैन। हालेलुया। सुन्नुहोस् है, कति पेटले थाम्नै थामेन, रट्टै बसेर आँगनमा गएर के हुन्छ, रोटी हुन्छ नि त। त्यस्तै तरिकाले हो हाम्रो परिवारमा तल्लो माथि कोही बेला होइन श्रीमानले गरेको कुरामा कोही बेला चित्त नबुझ्ला, श्रीमतीले गरेको कुरामा चित्त नबुझ्ला, ठाँसका ठुस्की अलिअलि हुन्छ अरे, अलिअलि ठस्का ठुस्की के भन्छ आज पनि नसुटेपछि बोल्दैन भन्छ। त्यो स्वाभाविक हो, त्यसो पनि हुनु हुँदैन भनेको होइन। तर हामी भित्र मनमै लिने गरी, सधैँ शत्रुतै हुने गरी, उसलाई श्रापै दिने गरी रिसाउनु चाहिँ हुँदैन। आमेन। फुस्किनु पाउनुहुन्छ है तपाईँहरूले दिदीबहिनीहरूले, श्रीमानलाई श्राप दिनु तपाईँलाई छुट छैन, भस्से भइहाल्नुहोस् नभन्नुहोस्। हालेलुया। मन त दुख्छ नि हो, कोही बेला श्रीमान पनि त रिसाउँछ, त्यो पाप होइन। रिस त गर पाप नगर भन्छ नि होइन। झडङ झडङ आउने हो नि त अनि हाम्रो घरमा हो कि हाम्रो बुबा र हाम्रो सुजन जतिको त अरू त कोही पनि पापी हुँदैन फेरि होइन। तर फर्किहाल्छ नि त बाबैहरू, केटो पनि होइन। हाम्रो बुबालाई आमा मलाई बेसी के भन्छ, मेरो प्रेसर छ, मलाई बेसी रिस नउठा भन्दै भनेको छ कोही कोही बेला क्या। अनि अब कतिलाई कस्तो लाग्छ पनि, अनि मलाई चाहिँ अब बानी परेको छ, हाम्रो बुबा रिस उठ्दा हाँस उठ्छ, बुढो मान्छेले प्रेसर नथामेको भन्छु म। त्यसै बित्थामा पनि हो, यहाँ उहाँले सोच्नु भएको छ यहाँनिर राख्नुपर्ने सामान यहाँ छ, त्यसले केही फरक पारेको छैन र पनि उहाँ झोकिनुहुन्छ, यिनीहरूले केही जान्दैन अहिलेसम्म गरी। अब त्यो यहाँको सामान यहाँ राख्नै गरी खानु भन्ने बुझ्छ हाम्रो बुबाले, यिनीहरूले गरी नखाने रहेछ भन्ने टाइपको। त्यो त पाप त होइन नि त, गर्नु पायो, नगरेको त राम्रै हुन्थ्यो, तर पनि पाप त होइन। त्यसले नै एकअर्का त बिगार्नु भएन नि त। हाम्रो बुबाले के साह्रो कराएको भनिरहनु भएन हामीले। कोही कोही हुन्छ नि यस्तै टाइपको। अब मेरो अर्कै होला बेहोरा, अर्को होइन, कोही चाहिँ हुन्छ नि रिस चाहिँ नगर्ने, अर्काले रिस उठाइरहने, रिस त हरकत गर्दैन, उसको व्यवहारले अर्काले रिस चाहिँ उठाएको उठाइ गर्छ नि, सायद त्यसमा पो पर्छु कि क्या म चाहिँ, हो कि? रिस नगर्ने तर रिस चाहिँ आफ्नो व्यवहारले उठाइरहने क्या, यता यता। त्यस्तो पनि त हुन्छ। हामी विभिन्न किसिमको छौँ, तर त्यसलाई हामीले सेटल गर्नुपर्छ। आमेन, सेटल गर्नुपर्छ। रिस अब आफ्नो व्यवहार छ त्यस्तै त छ आखिरीमा भनेर रिसाउने ठाउँ रिसाउनु भएन नि त। आफू मसँग कोही मान्छे रिसाएछ, मन दुखायो भने म मन दुखाउँदिनँ, किनभने मेरो व्यवहार मलाई थाहा छ नि त कतिवटा कुराहरू। यो मेरो व्यवहार अनुसार उसले ठिकै गरेको हो होइन, माफै छ, मलाई माफ दियोस् भनेर आफै मनमा भन्छु। हालेलुया, उसलाई माफै छ। किन भन्दाखेरि हामी कोही पनि पर्फेक्ट छैन। पर्फेक्ट भएको दिन तपाईँले यहाँ पास्टरसित देख्नुहुन्न, माथि गइसकेको हुन्छ, खोज्दा पनि भेट्नुहुन्न त्यतिखेर। म अस्ति मात्रै यात्रा गर्दै आउँदाखेरि एकजना व्यक्ति, सुन्नुहोस् है, 23जना डाँडामा प्रार्थना गर्नु गएको रहेछ। 23जनामा 22जना मात्रै फर्क्यो अरे। एकजना मान्छेलाई प्रार्थना गरेकै ठाउँ परमेश्वरले उठाउनु भयो। डाँडामा प्रार्थना गर्दा गर्दै उठ्यो। पछि छोरा आएर अनेक खोज्यो, कति कति दुर्बिन लगाएर टाढो टाढो कतासम्म खोजिसक्यो। इन्डियामा छोरा काम गर्नु गएको, फर्केर आएर पुरा च्यालेन्ज गरेछ। फर्केर आएर चाहिँ अनि च्यालेन्ज गरेर म छोड्दिनँ भनेर आउँदै गर्दाखेरि त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ उसले दर्शनमा देखेको रहेछ 3वटा ढुङ्गा। अनि त्यो 3वटा ढुङ्गाको बिचबाट चाहिँ उसको बाबुलाई लगेर गएको, ती टोपीहरू के के पनि भेट्यो अरे। त्यहाँबाट चाहिँ उसको बाबुलाई उठाएर लगेको दर्शन देखाएको रहेछ। अब लु तपाईँले नखोज्नुहोस्, अब नखोज्नुहोस्, मेरो बाबुलाई प्रभुले उठाउनु भएको अब आउँदैन भनेर छोराले गरेर पछिबाट जसले न्यु खोजेको छ उसैले त्यसो गरेछ। अहिले पनि परमेश्वरले हेर्नु त यो समयमा पनि यो नेपालको घटना हो, त्यो अहिले पनि मान्छे त्यहाँनिर त्यो डाँडामा जाँदैछ। त्यो चर्चमा म पुगेर आएँ अस्ति, अनि त्यो ब्रान्च चर्चमा चाहिँ अहिले 500 जना विश्वासी छ, ठुलो चर्चको कुरा छैन त्यहाँ, त्यति डरलाग्दो छ त्यहाँनिर जागृति आइराखेको। अनि अर्को एकजना व्यक्ति देखेँ हामीले, एकजना बुढो मान्छे रहेछ, बुढो मान्छे तामाङ मान्छे, यो चाहिँ गोर्खाको कुरा, ऊ चाहिँ ऱ्याप्चर भएको होइन, उसले चाहिँ मेरो अन्तिम, तिमीहरूसँग मेरो अन्तिम भोज हो भनेर सबलाई बोलाएछ, कोलाहरू के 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 खानु दियो अरे। अनि एक कोसा चाहिँ म खानु, एक कोसा ले भनेर ठक्कै खाइसकेपछि त्यो कोला खायो सटै गइगयो अरे। यो अन्तिम दिन। अहिले पनि प्रभुको आवाज सुनेर नजिक हिँड्ने व्यक्तिहरूलाई प्रभुले त्यो बाटोमा हिँडिराख्नु भएको छ। हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। बित्थाको प्रभुलाई हामीले होइन, बित्थामा हामीले आफै बनाएर यो चाहिँ प्रभु हो, यस्तो हुनुपर्छ भनेर हामीले पछ्याएको होइन। होला हाम्रो जीवनमा हामीले भनेको जस्तो कतिवटा कुरा भएन होला विगतमा, हामीले भोलि पनि नहोला। तर सुन्नुहोस् है, मरियमले के भन्यो? प्रभु तपाईँ यहाँ हुनुहुँदो भए त मेरो भाइ मर्ने थिएन, तपाईँ यहाँ भइदिएको मात्रै भए पनि मेरो भाइ मर्ने थिएन। तर त्यसो भन्दै त्यति मात्रै भन्यो, तर पनि मरियमको उसको एक्सन चाहिँ डरलाग्दो थियो। ऊ चाहिँ येशूको पाउमा ढल्यो भन्छ क्या, येशूको पाउमा लपसार पऱ्यो। हो मलाई थाहा छ तपाईँ आइदिनु भएको भएदेखि मेरो भाइ मर्ने थिएन, मेरो भाइ अगाडि हो, 4 दिन भइसक्यो, तर पनि म तपाईँको चरणलाई मैले रोजेको छु, यो मैले यहाँ सेटल गरेको जिन्दगीलाई, म यहाँदेखि उता दायाँ बायाँ हुँदिनँ। I settle my life in your feet. तपाईँको चरणमा मैले मेरो जिन्दगीलाई समर्पण गरिदिएको छु, म तपाईँलाई छोडेर कहाँ जाउँ? प्रभुले भन्नुभयो, के तिमीले मलाई छोडेर जाने हो? अनि पत्रुसले भने, जीवनको वचन तपाईँसँग छ प्रभु, तपाईँलाई छोडेर कहाँ जाउँ? आमेन। हाम्रो र प्रभुसँगको सम्बन्ध यस्तो किसिमको हुनुपर्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। अब यो जीवन हुनुको लागि चाहिँ नि ओभरफ्लोइङ लाइफ भन्छ यसलाई चाहिँ। के भन्छ यसलाई चाहिँ? ओभरफ्लोइङ लाइफ। हाम्रो जिन्दगी भरपूर्ण भएर सन्तुष्ट भएको जिन्दगी। जब यो सन्तुष्टमा हामी पुग्छौँ नि, अनि चाहिँ तपाईँले अरू व्यक्तिलाई पनि आशिष दिने ठाउँमा तपाईँ पुग्नुहुन्छ। म पुग्छु। आफू भरिनु भनेको चाहिँ नि आफ्नो जिन्दगीमा तपाईँ सन्तुष्ट हुनु, परिपूर्णताको कुरालाई तपाईँले मानिलिनु हो। जसै तपाईँ परिपूर्णतामा आउँछ अनि बिस्तारै तपाईँ र म भरेर पोखिन सुरु गर्छौँ। तपाईँको मुस्कानले पनि, तपाईँको मुठी खोलाइले पनि, तपाईँको प्रार्थनाले पनि, तपाईँको वचनले पनि अनि हामी मान्छेलाई आशिषित पार्न सुरु गर्छौँ। आमेन। तपाईँ उब्नु हुनेछ, उब्दा उब्दै मान्छे आशिष हुन्छ। शब्दले त कति हो कति हो। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँलाई कसैले पास्टर भनेर अर्डेन गरेपछि मात्रै आशिष हुने होइन, तपाईँ भरिएपछि मान्छे आशिष हुने हो। हाम्रो जिन्दगी चाहिँ भरिएर पोखिने जिन्दगी हो। जब यो जिन्दगी भरिएर पोखिन सुरु गर्छ, मान्छेहरू पुरा आशिषित हुन सुरु गर्छ। तपाईँले इन्भाइरोमेन्ट चेन्ज गरिदिनुहुन्छ त्यो ठाउँको, तपाईँको उपस्थितिले। It will change the environment of people. एकैतालमा नहोला, त्यो स्ट्रगल गर्दा सुरु सुरुमा स्ट्रगल गर्दा जाँदा तपाईँ जाँदा मान्छे रिसिला पनि, किनभने त्यो ठाउँमा एकैदिन पुगिँदैन। विभिन्न कुराहरू पार गर्नुपर्ने हुन्छ, विभिन्न बन्धनहरू पार गर्नुपर्ने। सुन्नुहोस् है, आत्मिक रूपमा के हुँदो रहेछ भन्दा नि, अब अघि मैले अन्य भाषाबाट कसरी हाम्रो ऊ सुधार छ भन्ने कुरा भन्दै थिएँ। म एउटा टेस्टमनी तपाईँलाई भन्न चाहन्छु। 40 दिन हामी फास्टिङमा बस्यौँ। यसरी म 40 दिन फास्टिङ बसेर चाहिँ बेरेका गएँ 40 दिनको ट्रेनिङमा। त्यहाँ गएपछि म यति धेरै अन्य भाषामा बोलेँ, अन्य भाषामा यति डरलाग्दो बोलेँ, यति डरलाग्दो बोलेँ, मलाई पनि थाहा छ त्यो। अनि मैले के सोचेको थिएँ भन्दा मेरो सबै अभिषेकको कुराहरू बढ्छ पनि के सबै त्यस्तो जहाँ जाँदा पनि आशिष अभिषेक हुन्छ। तर के भन्दा कतिपल्ट चाहिँ हामीभित्र लुकेको कमजोरीहरू बाहिर निस्किँदो रहेछ। दुम्सीमा त्यो भाँडभित्र ऊ लगाइदिएको जस्तो, धुवाँ लगाइदिएको जस्तो, त्यो बाहिर निस्किँदो रहेछ हाम्रो कमजोरीहरू, रिसहरू पनि केहरू। अनि त्यो समयमा अब मैले यहाँनिर कन्फेस गर्नुपर्छ, त्यो समयमा मैले कतिवटा शब्द पास्टर सन्तोषसँग मुख लागेको छु मैले त्यतिखेर। त्यो समयमा बुढोले जे भनेको छ म पनि एक किसिमको झोकेर एन्सर दिएछु, झोकेको भयो भने त्यो खालको भएछ कि मुख लागेको भएछ। उहाँले त्यतिखेर मन दुखाइसक्नु भएछ। मैले पछिबाट यस्तो कतिवटा कुरा भयो अब त्यो बिचमा, पछि मैले एक्नोलेज गरेँ क्या, त्यो त म भित्र भएको कमजोरीहरू मेनिफेस्ट भएको रहेछ। अनि पछिबाट यो चाहिँ टेस्टमनी म तपाईँलाई भन्दैछु है। अनि पछिबाट मैले उहाँलाई सरी भने, हामी प्रार्थना गऱ्यौँ, एकदमै राम्रो अभिषेक सबै कुराहरू बग्यो। कोही बेला सुन्नुहोस्, तपाईँले पनि कोही मान्छेहरू प्रभुमा बढ्दै गर्दा अन्य भाषा बोल्ने मान्छेको जीवनमा अलग सडन तपाईँले कमजोरी देख्नुहोला, अलग सडन कमजोरी देख्नुहोला। अलग सडन कमजोरी देख्दै गर्दाखेरि अब त्यत्रो आत्मिकी मान्छे भएर भनेर जज नगरिहाल्नुहोस्, त्यो चाहिँ कमजोरी निस्केको हो त्यो बाहिर। जब त्यो कमजोरी बाहिर निस्किन्छ, सुन्नुहोस् है, जब त्यो कमजोरी बाहिर निस्किन्छ त्यतिखेर तपाईँले प्रार्थना गर्नु नछोड्नुहोस्। अन्य भाषा बोल्नेले पनि प्रार्थना गर्नु नछोड्नुहोस्, किनभने जब त्यो अन्य त्यो बाहिर निस्किन्छ त्यस पछाडि परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त, तपाईँलाई त्यो ठाउँबाट स्वतन्त्र पार्नुहुन्छ। सुन्नुहोस् है, त्यो ठाउँबाट स्वतन्त्र पार्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र म एकैचोटि सडक्कै तपाईँ बोल्नु सुरु गर्दै गर्दाखेरि तपाईँको टङ अभिषेकले गर्दा टङ्सहरू सुरु हुँदै गर्दाखेरि चाहिँ तपाईँको एकदमै एकै आजको भोलि चटक्कै चरिचिट्ट भएको मान्छे हुनुहुन्न, एकपल्ट वेर्ड पनि हुनसक्छ, तपाईँले कतिवटा उक्लिनु सक्छ, भर्ला भुर्लो तपाईँको कतिवटा कुरा बाहिर प्रकट हुनु सुरु गर्छ। त्यतिखेर बाहिर सर्फेसमा आउँदै गर्दाखेरि तपाईँको कमजोरीहरू बाहिर निस्किन्छ, तैरिन्छ। है, जब कमजोरीहरू बाहिर तैरिन्छ त्यतिखेर चाहिँ तपाईँ पनि होसियार हुनुपर्छ, बोल्ने मान्छे पनि होसियार हुनुपर्छ, अरू मान्छे पनि होसियार हुनुपर्छ, किनभने परमेश्वरले त्यसलाई सदाको लागि अपरेट गर्नुभएको हुन्छ। अनि एजेकल आनाले यसरी भन्नुहुन्छ, कोही कोही बेला यस्तो पनि हुन्छ, तपाईँले प्रार्थना गर्दै गर्दा कसरी सुधार्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँको विचारमा फिल्दी थट्सहरू आउँछ, नराम्रो नराम्रो थट्सहरू, नराम्रो नराम्रो विचारहरू पनि तपाईँको विचारमा आउनु सुरु गर्छ। कोही बेला शङ्काहरू आउँछ, परमेश्वर पनि हुनुहुन्छ कि हुनुहुन्न भन्ने खालको पनि आउनु सक्छ। त्यस्तो किसिमको थट्सहरू आउँदै गर्दाखेरि नराम्रो किसिमको कोही कोही बेला त त्यो भित्र लुकेर रहेको नराम्रो नराम्रो सोचहरू, नकारात्मक सोचहरू आउँछ। तर तपाईँले अन्य भाषा बोल्नु नरोक्नुहोस्, किनभने त्यो बाहिर निस्केको भित्र रहेको गाडेर रहेको चिसो बाहिर निस्केको ज्वरो उत्रेको जस्तै तपाईँ र मेरो जीवनमा भएको कमजोरीहरू बाहिर निस्किन्छ। तपाईँलाई लाग्छ होला तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, तर जसै तपाईँले अन्य भाषा बोल्नु सुरु गर्नुहुन्छ त्यतिखेर सर्फेसमा तपाईँको कमजोरीहरू बाहिर निस्किँदाखेरि मान्छे कतिपल्ट त उधाङ्गो हुनुहुन्छ। तर प्रिय, तपाईँले त्यो कुरा नछोड्नुहोस् प्रभुमा लागि एक दिन तपाईँ परिपूर्णतामा जानुहुनेछ। अचम्म तरिकाले तपाईँको जीवनमा सुधारहरू आउनेछ। म तपाईँलाई यो किन भनिरहेको छु भने नि, अब कतिजना तपाईँ अन्य भाषा बोल्दै गर्दा, प्रार्थना गर्दै गर्दा कतिजना व्यक्तिको जीवनमा तपाईँले छरपष्टै कमजोरी देख्न सुरु गर्नुहुन्छ। त्यतिखेर तपाईँले जज नगरिहाल्नुहोस्, वेट एन्ड वाच, पर्खेर हेर्नुहोस् उसको जीवनलाई। Slowly slowly they will transform into another glory. उनीहरू अर्को महिमामा परिणत हुन सुरु गर्छ। आमेन। किनभने यो चाहिँ के हो भने नि, जबसम्म सर्फेसमा निस्किँदैन नि, त्यो ज्वरो गाडी जस्तो बाहिर निस्किनु टेन्सन होइन, भित्र गाडिनु चाहिँ टेन्सन हो। अनि तपाईँ र मेरो नराम्रो कुराहरू जो भित्र गाडेर रहेको हुन्छ त्यो बाहिर ननिस्किनु चाहिँ टेन्सन हो। त्यो कोही बेला बाहिर निस्किन्छ। तपाईँ प्रभुमा बढ्दै गर्दा तपाईँले त्यो भएकोले गर्दाखेरि कुनै बेला हुन्छ नि, फास्टिङ बसेको बेला तपाईँलाई रिस उठ्छ, फास्टिङ बसेको बेलामा तपाईँलाई झोक्साउँछ कोही बेला। किनभने परमेश्वरले तपाईँलाई डिल गर्दै हुनु, त्यो समयमा डिल गर्दै हामी के भन्छौँ, शैतानले परीक्षा लिएछ भनेर हामी सोच्यौँ, तर परमेश्वर तपाईँले मलाई त्यो समयमा करेक्सन गर्नुहुन्छ। आमेन भन्नुहोस् न, आमेन। यो फास्टिङको बेलामा मलाई परीक्षा पार्यो, मलाई रिस उठ्नु लगायो भनेर गम गम भात खाने मैले देखेको छु कतिजना। होइन, त्यतिखेर त्यो भात खाने समय होइन, त्यो तपाईँ र मेरो कमजोरीलाई परमेश्वरले बाहिर निकाल्नुहुन्छ। परमेश्वरले चाहिँ नि, सुन्नुहोस् है, क्रिस्चियनिटी भनेको चाहिँ नि भित्र नराम्रो कालो राखेर बाहिर एकदमै डेन्डिङ पेन्डिङ लगाएको चुनाले पोतेको च्यान जस्तो चरित्र परमेश्वरले खोज्नु भएको होइन। तपाईँलाई परमेश्वरले भित्र पनि बाहिर पनि राम्रो बनाउन चाहनुहुन्छ। अनि तपाईँ र मेरो भित्रदेखि बाहिर परमेश्वरले राम्रो बनाउनुहुन्छ। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, मैले मेरो आफ्नै कमजोरीहरू पनि किन कतिपल्ट तपाईँलाई बताउँछु भने नि, त मेरो कमजोरी मैले नबताए पनि तपाईँले जान्नुहुन्छ, तर म किन बताउँछु भन्दै गर्दा every people has their weakness. हरेक मान्छे चाहिँ कमजोरी हुन्छ। हरेक म प्रभुले भन्नुभयो तपाईँको बस्ने ठाउँ देखाउनुहोस्, प्रभुले भन्नुभयो आएर हेर, I am open before you. तपाईँको अगाडि मेरो कमजोरी सबै कुरा तपाईँलाई म किन खोल्नु चाहिराखेको छु भन्दै गर्दाखेरि चाहिँ म जस्तो छु त्यस्तै तपाईँलाई स्वीकार गर्नु सहायता पुगोस्, सहायता पुगोस्। मान्छे खतरा, यो चाहिँ खतरा हो। अनि तपाईँ कमजोरी हुँदै गर्दाखेरि चाहिँ तपाईँ कतिपल्ट आफ्नो कमजोरीले मान्छेलाई आँटै आउँदैन क्या, मलाई सेवा गर्नु सक्दिनँ होला, मेरो यो कमजोरी छ, त्यो मान्छे कमजोरी भएर सेवा गरेको छ भने मैले पनि गर्न सक्छु भन्ने आँट आओस् भन्ने म तपाईँलाई उत्साह दिन चाहन्छु। म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी सबै कमजोर छौँ, म कमजोर छु, तपाईँ कमजोर हुनुहुन्छ यदि हामी शरीरमा आयौँ भनेदेखि, तर हामी आत्मामा आयौँ भने तपाईँ बलियो हुनुहुन्छ, म पनि बलियो छु। आमेन। यो चाहिँ अभिषेकको कुरा हो। सुन्नुहोस् है, मैले यहाँनिर सामान्य कुरा यसरी भन्दै गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरले शक्तिशाली रूपमा काम गरेको स्पिरिटबाट सुन्नु होला, तपाईँले माइन्डबाट होइन, माइन्डबाट विचार गरेर होइन, आत्माबाट सुन्नुभयो भनेदेखि तपाईँलाई परमेश्वरले यो कुराबाट शक्ति दिनुहुनेछ। मैले धेरै प्रार्थना गरेर दुई दिन फास्टिङ बसी बसी यति वचन बोल्नुको लागि म यहाँ आएको छु। I took 2 days fasting to stand before you, तपाईँको अगाडि उभिनुको लागि। अनि फास्टिङ मात्रै बसेन मैले, प्रार्थनाको साथमा म आएको छु, ताकि तपाईँको स्पिरिटलाई छुन सकौँ, तपाईँको आत्मालाई छुन सकौँ, आमेन, तपाईँको हृदयलाई छुन सकौँ, तपाईँको स्पिरिटको कुराहरूलाई बाहिर निकाल। अनि म के विश्वास गर्छु भने यहाँ उभिएर म जे पनि बोलिरहेको छु, I am speaking under the control of the Holy Spirit. पवित्र आत्माको कन्ट्रोलमा भएर म बोलिराखेको छु। अनि जे पनि इन्सपाइरेसन हुँदैछ त्यो पवित्र आत्माले मलाई बोल्नु लगाएर म बोलिराखेको छु। अनि यो कुरा तपाईँले रिसिभ गर्नु होला। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अभिषेकले चाहिँ यो सबै कुराहरू निकाल्दै जान्छ। प्रभुले जब हामीलाई हाम्रो जिब्रोहरूलाई सुधार्दै गरेको हुन्छ, तपाईँले मेरो सारा शरीरमा परमेश्वरले के ल्याउनुहुन्छ भन्दा सिद्धता ल्याउँदै जानुहुन्छ। अनि सिद्धता ल्याउने क्रममा कुनै कुनै कुरा चाहिँ तपाईँ परमेश्वरले बाहिर प्रकट गर्नुहुन्छ अनि सदाको लागि निकालेर फ्याँकिदिनुहुन्छ। आमेन। एकपल्ट तपाईँले बाहिर निस्किन्छ अनि त्यो सधैँभरि त्यो हुन्छ भन्ने होइन, सधैँभरि त्यसको लागि त्यो रिबेलियस क्यारेक्टरहरू, आफूभित्र भएको दबेको रिबेलियस क्यारेक्टर, आफूभित्र रहेको घमण्डको कुराहरू सधैँको लागि बाहिर निस्किन्छ जब त्यो एक्सपोज हुन्छ। किनभने तपाईँलाई थाहा हुन्छ म भित्र यो रहेछ। कतिपल्ट हामीलाई यस्तो लाग्छ म भित्र छ जस्तो लाग्दैन र चाहिँ हामी गल्ती गर्छौँ। अब जब एक्सपोज हुन्छ तपाईँले पक्रिनुहुन्छ, यो कुरा चाहिँ मैले पक्रेर फ्याँक्नु पर्ने रहेछ भनेर जब तपाईँले थाहा पाउनुहुन्छ अनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। किनभने सत्यले तिमीहरूलाई चाहिँ, तिमीले सत्य कुरा जान्यौ भने सत्यले तिमीलाई स्वतन्त्र पार्छ। आमेन, आमेन, हालेलुया। हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। केही हामी केही परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि प्रभु भोज हामी लिन्छौँ। अनि प्रभु भोज लिइसकेपछि म हजुरहरूको निम्ति प्रार्थना गरिदिन चाहन्छु। हामी खडा हुनेछौँ। म विमल सर र जोय सरलाई म अगाडि बोलाउन चाहन्छु मलाई सहायता गर्नको लागि। हामी सबैजना खडा हुनेछौँ यति बेला।